आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। सधैँ जसो गरेर आज यस मिथिला बहसमा हामीले एकजना अर्थतन्त्रसँग अर्थशास्त्रको क्षेत्रमा एउटा राम्रो प्रभाव जमाउनु भएको व्यक्तित्वलाई यहाँहरूको अगाडि हामीले छलफलको लागि अथवा सुझावको लागि यहाँ निमन्त्रणा गरेका थियौँ र हाम्रो निमन्त्रणालाई उहाँले चाहिँ नि स्वीकारेर उहाँ आइदिनु भएकोमा म यहाँहरू मार्फत उहाँलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले यस मिथिला बहस मार्फत विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर बहस कार्यक्रम सञ्चालन गरेका छौँ र अहिले हामीले उहाँ जस्तो व्यक्तित्वलाई यो मिथिला बहसमा किन हामीले चाहिँ नि उहाँलाई निमन्त्रणा गर्यौँ भन्दा देशले अब एउटा तेस्रो वार्षिक बजेट, यो सरकारले तेस्रो वार्षिक बजेट संसदबाट प्रस्तुत गर्दैछ र त्यो बजेटको बारेमा विश्लेषण गर्नको लागि उक्त व्यक्तित्वलाई हामीले यहाँ निमन्त्रणा गरेका छौँ र हाम्रो निमन्त्रणालाई उहाँले स्वीकारेकोमा पुनः म उहाँलाई धन्यवाद दिन चाहन्छु। र उक्त व्यक्तित्व अर्थ मन्त्रालयको एउटा प्रमुख सल्लाहकारको लामो अनुभव भएको व्यक्तित्व पनि हुनुहुन्छ र यति मात्रै होइन, यो अर्थतन्त्रको क्षेत्रमा उहाँले ठुलो एउटा अनुभव हासिल गरेको व्यक्तित्व र एडिबीसँग पनि उहाँको प्रत्यक्ष सम्बन्ध रहेको व्यक्तित्व पनि हुनुहुन्छ र पक्कै पनि उहाँले केही न केही अहिले यो समसामयिक कुराहरूमा अथवा अर्थतन्त्रको क्षेत्रमा जुन खालको गतिविधि देखिएको छ त्यसको बारेमा केही निकास हाम्रो यस मिथिला नेपाल टेलिभिजनको मिथिला बहस मार्फत आम जनसमुदायमा राखिदिनु हुनेछ र यहाँहरूलाई केही न केही सुझावमूलक कुराहरू हामीले प्रसारण गर्न पाएकोमा हामी आफूलाई पनि धन्य ठान्दछौँ। र उक्त व्यक्तित्व हुनुहुन्छ डाक्टर गोविन्द बहादुर थापा र उहाँ अर्थ विश्लेषक पनि हुनुहुन्छ र उहाँ गोविन्द बहादुर थापाज्यूलाई मैले यस मिथिला नेपाल टेलिभिजनको मिथिला बहसमा हार्दिक स्वागत गर्न चाहन्छु। सर, आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो यस टेलिभिजनको तर्फबाट पनि।
धन्यवाद।
र अब यहाँ जस्तो व्यक्तित्व यहाँ जुन उपस्थित भइदिनु भयो र अहिले जुन बजेट प्रस्तुत हुँदैछ हामी त्यसैमा अलिकति कन्सन्ट्रेट पनि रहनेछौँ र त्यसको बारेमा यहाँले केही न केही सुझावहरू दिनुहुनेछ भन्ने हामी आशावादी पनि छौँ। र त्योभन्दा अगाडि भर्खरै हाम्रो पहिचानको नयाँ वर्ष र 2077 साल लगभग अब एक महिना हुन लागिसकेको अवस्था छ। त्यही पनि यहाँ जस्तो व्यक्तित्वलाई हामीले हाम्रो यस मिथिला नेपाल टेलिभिजनको मिथिला बहस मार्फत हार्दिक शुभकामना टक्र्याउँदै यहाँले पनि आम यस मिथिला नेपाल टेलिभिजनको मिथिला बहस मार्फत आम जनसमुदायमा केही आफ्नो धारणा राखिदिनुहुन्छ कि सर?
धन्यवाद। अब यो अहिलेको अलिकति विषम परिस्थितिमा यसलाई कसरी चाहिँ झेल्ने र कसरी यसलाई पार गरेर अगाडि जाने भन्ने सम्बन्धमा मेरा आफ्ना विचारहरू यहाँहरू सामुन्ने व्यक्त गर्ने अवसर दिनुभएकोमा म मिथिला नेपाल टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगसँगै सबैलाई चाहिँ यो हामीलाई अनावश्यक रूपमा सरकारले अप्ठ्यारोमा पार्यो, घरभित्र थुन्यो भन्ने दृष्टिकोणले नलिकन यो हामी आफ्नै बाँच्नको लागि, आफ्नै सुरक्षाको निमित्त, आफैलाई चाहिने परिवारलाई सुरक्षित राख्नुको निमित्त हाम्रो लागि सरकारले घोषणा गरेको कुरा हो भन्ने रूपमा यो चाहिँ अहिलेको अवस्थालाई सबैले लिनुपर्छ भन्ने मेरो आग्रह छ।
धन्यवाद सर, यहाँले जुन खालको एउटा सटिक र लगभग मनन योग्य सुझाव यहाँले दिनुभयो नयाँ वर्षको बारेमा। र अब मैले यहाँलाई के जिज्ञासा राख्न आएँ भने जस्तै अब अहिले लगभग 46-47 दिन नेपालमा लकडाउन भएको अवस्था छ र एउटा यहाँ विद्वत्व वर्ग पनि हुनुहुन्छ, एउटा विद्वान हुनुहुन्छ र यहाँका सुझावहरू पक्कै पनि आम जनसमुदायले राम्रो रूपले लिनुहुन्छ भन्ने आशाका साथ मैले यहाँसँग यहाँले यो लकडाउनलाई यहाँले कसरी प्रयोग गर्नुभयो र कसरी उपलब्धिमूलक बनाउनु भयो, एउटा अर्को चाहिँ नि यहाँले आम जनसमुदायलाई लकडाउनको बारेमा के सुझाव दिन चाहनुहुन्छ?
आज ठ्याक्कै भन्नुपर्दाखेरि आज चाहिँ ठ्याक्कै 1.5 महिना भयो, 45 दिन भयो।
हजुर हजुर
चैतको 11 गतेदेखि त्यो चैत महिनाको 20 दिन र यो 25 दिन गर्दाखेरि 45 दिन भयो।
हजुर हजुर
यो 45 दिनमा चाहिँ म बहुत सहज तरिकाले चाहिँ दिन बिताइरहेको छु।
हजुर सर,
किनभनेदेखि अहिले हामीसँग धेरै बाहिरको संसारसँग सम्बन्ध राख्ने, बाहिरको जानकारी लिने र आफ्नो पनि जानकारी, आफ्नो जाने पनि विचार दृष्टिकोणहरू प्रस्तुत गर्ने यो प्राविधिक सुविधाहरू चाहिँ उपलब्ध भएको हुनाले त्यस्तो चाहिँ साह्रै नियास्रो अथवा समय बिताउन गाह्रो भएको मलाई पटक्कै अनुभव भइरहेको छैन।
हजुर सर,
मैले यो लकडाउन हुनुभन्दा अगाडिको समयमा जति भाग दौड दौडधुप हुन्थ्यो, अब त्यो सबै कुराबाट चाहिँ अलग भएर बस्दाखेरि पहिले व्यस्त समयमा चाहिँ गर्न बाँकी रहेका, पेन्डिङ रहेका र साँचेर राखेका, पछि फुर्सदमा गरौँला भनेर राखेका यी सारा कामहरू अहिले चाहिँ मैले गरिरहेको छु।
हजुर हजुर
र त्यो त साह्रै प्रेसर लिएर पनि मैले गरिरहेको छैन। एक किसिमले चाहिँ 24 घन्टाको समय हर दिन उपलब्ध छ। त्यसैले चाहिँ खास गरिकन पढ्ने र लेख्ने, त्यसपछि सामाजिक सञ्जालमा सक्रिय रहने, त्यसपछि चाहिँ विभिन्न चाहिँ युट्युब र भिडियोहरू हेर्ने
हजुर हजुर हजुर
इत्यादि गरेर अनि चाहिँ परिवारसँग चाहिँ बसेर अब हामीले यो उमेरमा रमाइलो त होइन, तर चाहिँ गफगाफ गर्ने, कुरा गर्ने।
हजुर हजुर
अब हामी चाहिँ अब 3 पुस्ता सबै घरैमै छौँ
हजुर हजुर
र उनीहरू सबैसँग घुलमिल र चाहिँ रमाइलोसँग जे होस् दिन बितिरहेको छ।
हजुर हजुर। भन्नाले एउटै घरमा यहाँहरूको 3 पुस्ता रहेको कुरा यहाँले जानकारी गराउनु भयो। हजुर हजुर, धन्यवाद सर। अब मैले यहाँसँग अर्को जिज्ञासा के लिएर आएँ भने, जस्तै अहिले लगभग यहाँले नै पनि भन्नुभयो, सबैलाई जानकारी भएको कुरा पनि हो, लगभग हामी 1.5 महिना 45 दिन यो कोरोनाको कारणले एक खाले लकडाउनमा बस्यौँ र आम जनसमुदायमा यो कोरोनाको जुन त्रास छ, भाइरस के हुने हो, कसो हुने हो भन्ने खाले जुन एउटा त्रास पूर्ण वातावरणमा बसिरहेको अवस्था छ, सबैले बुझेको कुरा हो। अब यहाँ जस्तो एउटा विद्वत्व वर्गले उहाँहरूलाई कोरोनाको बारेमा अलिकति आश्वस्त पार्नको लागि र त्रास मुक्त हुनको लागि यहाँसँग केही सुझावहरू छन् कि हाम्रो यस मिथिला नेपाल टेलिभिजनको मिथिला बहस मार्फत राखिदिनुहोस् न आम जनसमुदायमा।
अब यो चाहिँ वास्तविक चाहिँ यसको कुरा चाहिँ के भन्दाखेरि यो एकदम चाहिँ खतरनाक किसिमको चाहिँ भाइरस रहेछ। जुन भाइरसको अगाडि चाहिँ अहिले पछिल्लो समयमा अमेरिकामा पनि 74-75 हजार मान्छेहरू चाहिँ मरिसकेका छन् है।
हजुर
त्यस्तै चाहिँ बेलायत, स्पेन, इटाली र फ्रान्स जस्ता चाहिँ विकासको अग्रपङ्क्तिमा रहेका मुलुकहरूमा पनि 25-30 हजार मान्छेहरू चाहिँ हरेक मुलुकमा मरिरहेछन्।
हजुर हजुर, हताहत भएको देखिन्छ। हजुर
वास्तवमा योबाट अछुत कुनै पनि मुलुक छैनन्। अब हामी कहीँ पनि चाहिँ झन्डै 99-100 जना मान्छेहरू सङ्क्रमित छन्, तर मृत्यु अहिलेसम्म भएको छैन।
हजुर हजुर हजुर
तर भारतमै पनि लगभग मृत्यु हुनेको सङ्ख्या 2000 पुग्न थालिसक्यो र अरू मुलुकहरूको पनि अवस्था यस्तै छ।
हजुर हजुर
तर एउटा कुरा चाहिँ के हुँदो रहेछ भनेदेखि चाहिँ नि यो हामीहरूको लागि चाहिँ मान्छेले भन्छन् नि, जस्तै यो नमरी संसार देखिन्न भने जस्तै नि यो खतरनाक छ, हामीलाई छोयो भनेदेखि चाहिँ बाँच्न गाह्रो छ
हजुर हजुर हजुर
भन्ने कुराको चाहिँ जुन यसको चाहिँ गम्भीरता छ, त्यो गम्भीरतालाई हामीले 100% बुझेको सम्झेको जस्तो लागिरहेको छैन, होइन?
हजुर हजुर
किनभने त्यो हामी कहाँ आएको छैन, हामीलाई हामी सङ्क्रमणमा परेका छैनौँ। त्यसले गर्दाखेरि चाहिँ यो होला, हुनसक्छ, मान्छेहरू मरेका पनि छन्, हुन्। अब अमेरिकामा त्यत्रो सङ्ख्यामा मान्छे मरेको पनि साँच्चै हो, बेलायतमा अरू ठाउँमा मरेको पनि साँच्चै हो। तर चाहिँ के भनेदेखि यो हामी कहाँ आइपुगेको छैन, मेरो घरमा आएको छैन, मलाई आएको छैन।
हजुर
त्यसैले यसको जुन चाहिँ गम्भीरता हो, त्यो गम्भीरता 100% नै हामीले चाहिँ त्यस ढङ्गले लिइरहेका छैनौँ।
हजुर हजुर
त्यसले गर्दाखेरि यो लकडाउन चाहिँ लाई अलिकति झन्झटको रूपमा, अलिकति चाहिँ बाध्यताको रूपमा, अलिकति चाहिँ बोझको रूपमा लिएर अनि चाहिँ बाहिर निक्लन खोज्ने, बाहिर हिँड्न खोज्ने, अनि चाहिँ प्रतिवाद पनि गर्न खोज्ने
हजुर हजुर
त्यो भएको छ। किनभने यो हाम्रो लागि होइन भन्ने फिलिङ धारणाले गर्दाखेरि नै यो चाहिँ बोझको रूपमा मान्छेले हामीमाथि चाहिँ लादियो भन्ने ढङ्गले चाहिँ ल्याएको छ।
हजुर हजुर
त्यसो गर्नु हुँदैन, होइन, त्यसो गर्नु हुँदैन। किनभने अमेरिका जस्तो मुलुकमा जहाँ सबै किसिमको सुविधा उपलब्ध छ त्यो ठाउँमा त चाहिँ तपाईँको मान्छेहरूको जीवन बचाउन सकेन त्यहाँ सरकारले। र एउटै मुलुकमा 74-75 हजार मान्छे मर्ने भनेको यो चाहिँ त्यति सहज, त्यति सजिलो, त्यति निर्भर भइदिएको अझ कति हुने हो थाहा छैन, होइन।
हजुर हजुर हो, हालसम्म अझ कति हुने हो? हजुर
त्यो ढङ्गले हल्का ढङ्गले लिनु हुँदैन। र यतिखेर सबैले यसलाई चाहिँ गम्भीरतापूर्वक चाहिँ बुझेर लिएर आफूलाई सुरक्षित राख्नको निमित्त बोझको रूपमा नलिकन आफू लकडाउनको चाहिँ नियमअनुसार घरभित्रै बसिरहने, बाहिर ननिक्लिने, अनि चाहिँ साबुन पानीले हात धुने, अनि सकेसम्म मास्क लगाउने र चाहिँ अरू मान्छेहरूसँग चाहिँ धेरै घुलमिल नहुने, डिस्टेन्सिङ चाहिँ भनेको त्यो फासला कायम राख्ने, यो कुरालाई चाहिँ कडाइका साथ पालन गर्न जरुरी छ।
हजुर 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 हजुर
होइन भने यो चाहिँ के भनेदेखि सङ्क्रमण भयो भने भइगयो हो, होइन।
हजुर हो
भएपछि त्यसको उपचार को औषधि त अहिलेसम्म पत्ता लागेकै छैन, होइन।
हजुर हो
अहिले चाहिँ युरोपबाट चाहिँ तपाईँको $10 बिलियन भनेको 10 अर्ब डलरको तपाईँको चाहिँ एउटा प्रोजेक्ट बनाएर धेरै मुलुक मिलेर चाहिँ यसको भ्याक्सिन, होइन, भ्याक्सिन चाहिँ को अनुसन्धान गर्नको लागि पहल गरिरहेका छन्।
हजुर
त्यसैले यो यति गम्भीर हो भन्ने कुरो चाहिँ सबैले बुझ्नुपर्छ। र भ्याक्सिन पत्ता नलागिसकेको अवस्थामा यही चिज गरेर यही चिज खायो भने यो सन्चो हुन्छ भन्ने पनि ग्यारेन्टी छैन, होइन।
हजुर
त्यसले गर्दाखेरि सकेसम्म चाहिँ यसबाट चाहिँ सङ्क्रमित हुन नपरोस्, सङ्क्रमित हुन नपाए, सङ्क्रमणमा नपरे हुन्थ्यो भन्ने कुरालाई नै बढी जोड दिएर हामी चाहिँ सुरक्षित रहनुपर्छ भन्ने मेरो विचार छ।
पक्कै। धन्यवाद सर, यहाँले जुन खालको एउटा सुझाव दिनुभयो, सबैले मनन गर्नुपर्ने यहाँले सुझाव दिनुभयो, यहाँको लागि धेरै धेरै धन्यवाद दिँदै हामीले यस्ता सुझाव योग्य कुराहरू हामीले यस मिथिला नेपाल टेलिभिजन मार्फत निरन्तर आम जनसमुदायमा हामीले यो सम्प्रेषण गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले पनि यस्ता कुराहरू मनन गरिदिनको लागि हार्दिक अनुरोध गर्दै अब डाक्टर भेषबहादुर थापा, सरी डाक्टर गोविन्द बहादुर थापा आफै एउटा विश्लेषक हुनुहुन्छ, अर्थ विश्लेषक हुनुहुन्छ। अब म उहाँको क्षेत्रमा प्रवेश गर्दैछु, किनकि उहाँले लामो समय एउटा अर्थ मन्त्रालयको प्रमुख सल्लाहकारको रूपमा पनि अनुभव हासिल गरिसक्नु भएको छ र अब म प्रवेश गर्दैछु उहाँको क्षेत्रमा, अर्थसँग सम्बन्धित कुरा लिएर म उहाँसँग जाँदैछु र यहाँहरूले सुझाव दिनको लागि, उहाँका भनाइलाई सुझाव दिनको लागि म आग्रह गर्दै अब फेरि म उहाँसँग जोडिएँ र सरलाई म फेरि अब यहाँको क्षेत्रतिर आउँदैछु। जस्तै यहाँ अर्थ विश्लेषक हुनुहुन्छ र बजेटिङलाई यहाँले नजिकबाट हेर्नुभएको छ। अब मैले विगतको बजेट जुन गत वर्ष सरकारले, यही सरकारले प्रस्तुत गरेको जुन बजेट हो, त्यो बजेटका सबल पक्ष र अलिकति सुधार गर्न पर्ने पक्ष अथवा दुर्बल पक्ष, सबल पक्ष र दुर्बल पक्षलाई यहाँले कसरी हेरिराख्नु भएको छ? हामीले हाम्रो यस मिथिला नेपाल टेलिभिजनकोबाट एउटा समीक्षात्मक रूपले आफ्नो धारणा राखिदिनुहोस् न सर।
अब यो सरकारको बजेटको जहाँसम्म कुरा छ नि, यो बजेटका चाहिँ मुख्य यसका चाहिँ शीर्षकहरूमा एउटा खर्चतर्फको जुन कुरा छ त्यसमा यो चाहिँ सार्वशाली अनिवार्य रूपमा अत्यावश्यकीय खर्च जुन हामीले त्यसलाई चालु खर्च भन्छौँ, त्यो खर्चमा कुनै समस्या छैन।
हजुर हजुर हजुर
त्यहाँ जति खर्च विनियोजन गरिएको छ त्यो लगभग 95% भन्दा बढी त्यो खर्च हुन्छ नै।
हजुर
सबभन्दा ठुलो चिन्ताको विषय चाहिँ यो विकास खर्च, जसलाई हामी पुँजीगत खर्च भनिन्छ, त्यसलाई चाहिँ त्यसको खर्च हुन नसक्नु हैन। एक त तपाईँको के छ भन्नुहुन्छ भने सरकारले बनाएको जम्मा कुल बजेटको चाहिँ लगभग 25% मात्रै विकास खर्च हामी विनियोजन गर्छौँ, विकास खर्च बनाउँछौँ, विकासको लागि हामी बजेट छुट्याउँछौँ र त्यही 25% पनि तपाईँको चाहिँ खर्च हुन सक्दैन हैन। यो विगत 5-7 वर्षदेखि नै यो खर्च हुन नसकेको, कम कम हुँदै आएको र यो वर्ष त झन् चाहिँ साह्रै चाहिँ नाजुक अवस्थामा पुँजीगत खर्च भएको छ। त्यसले गर्दाखेरि यो बजेटको चाहिँ अरू कुरालाई छोडेर सबैभन्दा ठुलो कमी कमजोरी नै यो बजेटको चाहिँ ले पुँजीगत खर्च गर्न नसक्नु हो हैन, गर्न नहुनु हो। र मोटामोटी रूपमा बाहिरी रूपमा पुँजीगत खर्च बढाउनुको निमित्त विगत चाहिँ 4-5 वर्षदेखिका बजेटहरूले विभिन्न किसिमका उपायहरू चाहिँ लगाए हैन, लगाए। यो ठेकापट्टा यति महिनाभित्र हुनुपर्छ, अनि चाहिँ यो बजेटको अख्तियारी यति महिनाभित्र दिनुपर्छ लगायतका कुराहरू चाहिँ विगतका बजेटहरूले गर्दै आएको छ। तर त्यो जति चाहिँ बजेटको पुँजीगत खर्च बढाउने विषयमा चाहिँ विभिन्न उपायहरू गरिँदै आए, तर चाहिँ के भने त्यसको असर चाहिँ पुँजीगत खर्चमा परेन र झन्झन चाहिँ कम खर्च हुँदै गयो। अब यसले गर्दाखेरि के भनेदेखि विकासको निमित्त सरकारले गर्ने काम नै पुँजीगत खर्च मार्फत हुन्छ हैन। तपाईँले जस्तै गत वर्ष यही वर्ष भनौँ न, यो वर्ष अब 8.5% हामी चाहिँ आर्थिक वृद्धि दर हामी चाहिँ हासिल गर्छौँ भन्ने लक्ष्य थियो, तर त्यो लक्ष्यमा प्रमुख भूमिका तपाईँले जाने सरकारको पुँजीगत खर्च गर्न सक्नु पर्थ्यो हैन। र त्यो पुँजीगत खर्च पुरा हामी खर्च गर्छौँ भन्ने आधारमा नै त्यो 8.5% को चाहिँ आर्थिक वृद्धि दर राखिएको हुन्छ हैन। तर जब 8.5% को तपाईँको हासिल गर्नको निमित्त त तपाईँले यो पुँजीगत खर्च त चाहिँ पुरा खर्च गर्नु पर्थ्यो हैन। त्यो जब सकिएन, अब कुरा त यस्तो पनि भयो कि यो पुँजीगत खर्च बजेट पेश भएको चाहिँ अर्धवार्षिक समीक्षा, बजेटको अर्धवार्षिक समीक्षा हुँदाखेरि नै बजेटमा संशोधन गरियो र चाहिँ तपाईँको चालु खर्च, राजस्व, पुँजीगत खर्च सबैलाई चाहिँ घटाइयो हैन। अब त्यही घटाएको मध्ये पनि अहिले चाहिँ तपाईँको यो हिजो अस्तिसम्मको अवस्थामा 25% भन्दा बढी खर्च भएको छैन हैन। यो भनेको साह्रै नाजुक हो। त्यसैले सरकारले चाहिँ जो विकास वृद्धि दरको कुरा गर्नु, विकासका कुरा गर्नु नै चाहिँ लगभग निरर्थक जस्तो चाहिँ देखिन थालेको छ। किनभने सरकारले जुन गर्छु, खर्च गरेर विकास गर्छु भनेर भने हो, त्यो पैसा जसका तस रहने खर्चै हुन नसक्ने भएपछि अनि खालि निजी क्षेत्रको मात्रै प्रयासले त विकास त हुन सक्दैन। सरकारले त बाटो खोलिदिनु पर्यो, कहाँ कहाँ अवरोध छ, कहाँ कहाँ रोकावट छ हैन, या पूर्वाधारको कुरामा होस् या विद्युतको कुरामा होस् या चाहिँ अन्य पूर्वाधारका कुराहरूमा हुन्, त्यहाँ त बाटो खोलिदिनु पर्यो, अनि पो चाहिँ निजी क्षेत्र अगाडि बढ्न सक्थ्यो। त्यो अवस्था छ।
अनि मैले यहाँसँग यही भनाइलाई अलिकति प्लस गर्नको लागि के जिज्ञासा राख्न मैले यहाँसँग राखेँ भनेदेखि, जस्तै सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा दिएको छ र यहाँले पनि भनिसक्नुभयो कि बजेट, विकास बजेट खर्चै हुँदैन, पुँजीगत बजेट खर्चै हुँदैन र यो खर्च नहुनुको खास त्यो चाहिने कारणहरू के कारणले खर्च हुँदैन, अथवा सरकारले खर्च भन्छ तर खर्च गर्ने उसको चाहिँ इच्छा नै छैन, अथवा विशेष गरेर जुन यो कर्मचारी तन्त्रको पनि एक खालको भूमिका रहन्छ, अथवा त्यतातिरको सहयोग नपाएको कारणले यहाँको विश्लेषणमा के कारणले यो चाहिने खर्च नभएको जस्तो लाग्छ र उहाँ सरकारको नारा कसरी यो पुरा हुन्छ, यहाँले यसको बारेमा के भन्न चाहनुहुन्छ?
अब मेरो चाहिँ विचारमा हामी निरन्तर यो किन हुन सकेन, के कारणले हुन सकेन भन्ने बारेमा चिन्तन मनन अध्ययन बहस हामी गरिरहन्छौँ। र देखिन्छ के भन्दाखेरि चाहिँ तपाईँको यो सबै पक्षको खर्च गर्नको निमित्त जुन जुन पक्ष त्यसमा संलग्न हुन्छन् त्यो सबै पक्षको चाहिँ केही न केही जिम्मेवारी हैन, केही न केही दोष चाहिँ सबैको छ। अब कुरो कहाँबाट आउँछ भन्नुहुन्छ भने सबभन्दा पहिले बजेट निर्माण प्रक्रियामा नै ठुलो त्रुटि छ।
हजुर।
होइन? जस्तै तपाईँलाई उदाहरण दिउँ, अब निजगढ इन्टरनेसनल एयरपोर्ट भन्यो, बुढी गण्डकी प्रोजेक्ट भन्यो, फास्ट ट्र्याक भनेर भन्यो, होइन? अहिले चाहिँ यो काठमाडौँ मधेस तराईको चाहिँ फास्ट ट्र्याक सडक जुन चाहिँ बनाउनु भनिएको छ, त्यहाँ यो वर्षको बजेटमा चाहिँ लगभग 14 अर्ब रुपियाँ बराबरको बजेट विनियोजन गरेको थियो, होइन? त्यस्तै बुढी गण्डकीमा लगभग 13 अर्ब बजेट चाहिँ विनियोजन गरेको थियो। तर त्यो सडकहरू चाहिँ र त्यो चाहिँ बुढी गण्डकी आयोजना त्यो सञ्चालन गर्नको निमित्त चाहिँ जति त्यसका प्राविधिक पक्ष, जति त्यसका चाहिँ व्यवस्थापकीय पक्ष, होइन, त्यसको चाहिँ साधन कहाँबाट जुटाउने अनि कुन प्रक्रियाबाट त्यसलाई गर्ने भन्ने कुराको चाहिँ फाइनलाइज नभइकन, होइन, त्यसको चाहिँ एउटा निरूपण त्यसको विषयमा नगरिकन तपाईँले थुप्रो बजेट त्यहाँ हालिदिनु भएको छ, होइन? अब त्यो प्रक्रिया चाहिँ निर्धारित भएको छैन, त्यसैले काम अगाडि बढ्दैन। काम अगाडि नबढिसकेपछि पैसा खर्च हुँदैन। त्यसैले यो त्रुटि भनेको बजेट बनाउने बेलाको त्रुटि हो, होइन? बजेटमा यस्ता खालका चाहिँ आयोजना मात्रै त्यहाँ संलग्न हुनुपर्ने, जसको तपाईँको चाहिँ साधन कहाँबाट परिचालन गर्ने, होइन, त्यसको चाहिँ निर्माण गर्ने वा कार्यान्वयन गर्ने प्रक्रिया कस्तो हुने, होइन, त्यसको ठेक्का बन्दोबस्तको कुरादेखि लिएर गएर बजेट घोषणा हुनासाथ कार्यान्वयनमा जान सक्ने तयारी, पूर्व तयारी गरेर अनि बजेट तपाईँको चाहिँ जो आएको भए, बजेटमा त्यसलाई समावेश गरेको भए कार्यान्वयन हुन्थ्यो होला, होइन? तर यो कुरो केही पनि नगरिकन एकैचोटि चाहिँ बजेट चाहिँ अरबौँ अरबौँको बजेट राखिदिएको छ, अनि चाहिँ ठेक्का बस्नु सकेन, कहाँबाट चाहिँ साधन परिचालन गर्ने त्यसको टुङ्गो लागेन, होइन? अनि चाहिँ तपाईँको चाहिँ मुआवजाको विषयमा चाहिँ समस्या पर्यो, आदि आदि कुराहरू चाहिँ भएर कार्यान्वयन हुँदैन, होइन? अब अर्को एउटा कुरो चाहिँ के पनि छ भन्नुहुन्छ भने तपाईँले चाहिँ जस्तै सडक सुधार आयोजना भनेर भन्यो, सडक विस्तार कार्यक्रम भनेर भन्यो, है, र अनि पहिले नै तपाईँले चाहिँ त्यसलाई ठेक्का लगाइदिनु भयो, तर त्यो साइट क्लियर भएको छैन, होइन? अब ठेकेदारले त तपाईँको चाहिँ कसैका घर भत्काउनु पर्ला, कसैको चाहिँ बिजुलीको पोल सार्नु पर्ला, वा चाहिँ तपाईँको पानीका पाइप, होइन, तपाईँको चाहिँ यो ढलको पाइप यिनीहरू सार्नुपर्ने होला, तपाईँको चाहिँ जग्गा क्लियर गर्नु पर्यो, होइन? त्यो गर्ने त सरकारको काम हो।
भन्नाले पूर्वाधार तयार नगरिकन नै बजेट विनियोजन
साइटै क्लियर नगर्ने कि, होइन? ठेकेदारले त्यो गर्दैन, ठेकेदारले गएर कसैको घर भत्काउनु सक्दैन, ठेकेदारले गएर तपाईँको बिजुलीको पोल चाहिँ उखेलेर फालिदिन सक्दैन, होइन? उसले चाहिँ कुनैलाई मुआवजा दिन उसको काम होइन। उसले त यति लामो सडक, यति चौडामा यस्तो खालको सडक बनाउने भन्नेको मात्रैको चाहिँ उसले ठेक्का ल्यायो नि, होइन? तर के भनेदेखि अब त्यो गरिन्छ, अब के स्वार्थले गरिन्छ त्यतापट्टि नजाउँ, होइन? के स्वार्थले गरिन्छ? अब जस्तै चाहिँ के भनेदेखि त्यो क्लियर जबकि सरकारलाई थाहा छ, साइट क्लियर नभइकन अब तपाईँकै चाहिँ तपाईँको यो कलङ्की नौढुङ्गा सडक, होइन, यहाँबाट चाबेलबाट तपाईँको साँखुसम्मको सडक जहाँ साइटै क्लियर भएको थिएन, पहिले तपाईँले चाहिँ ठेक्का दिनुभयो, होइन? अनि चाहिँ के भन्ने उसले चाहिँ विवाद नभएको ठाउँमा भत्काउँदै हिँड्नु थाल्यो ठेकेदारले, स्वाभाविक हो, होइन? र त्यो वर्षौँसम्म त्यो बनेर त्यसपछि त्यहाँ धुलो उड्यो, उत्पात भयो, धुलो भयो, हिलो भयो, पानी पऱ्यो भने अनि चाहिँ स्थानीय जनतालाई चाहिँ कष्ट भयो, होइन? तर काम रोकिएको छ कहाँ भन्दाखेरि जहाँ चाहिँ साइट क्लियर भएको छैन, जहाँ मुद्दा परिरहेछ, अथवा जहाँ चाहिँ जनताले को घर भत्काउनु पर्ने छ, जहाँ बिजुलीका पोल उठाउनु पर्ने छ, होइन? बिजुलीका पोल उठाउने उसको छुट्टै विद्युत प्राधिकरणको प्रक्रिया छ, होइन? उसले जहाँ जतिखेर भन्छन् त्यतिखेर चाहिँ गुरु र दगुर र लिएर गएर, प्राविधिक लिएर गएर अनि चाहिँ ओखल्ने कुरा आउँदैन, उसको पनि सरकारी निकाय हो, त्यहाँ बजेटको कुरा आउँछ, कार्यक्रमको कुरा आउँछ, होइन? त्यसैले यो केही त्यहाँ स्वार्थले पनि काम गरे होला, है। तर चाहिँ के भनेदेखि एउटा चाहिँ सर्वमान्य एउटा विधि अनुसार पनि तपाईँको चाहिँ ठेकेदारलाई चाहिँ साइड क्लियर गरेर मात्रै काम दियो, यस्तो कुरो धेरै ठाउँमा छ। एउटा कुरा। अर्को कुरो चाहिँ के पनि हो भन्नुहुन्छ भनेदेखि बजेट हाम्रो, मैले चाहिँ के भन्छु र के भन्ने गरेको छु भन्नुहुन्छ भने हाम्रो बजेट चाहिँ साइज चाहिँ धेरै ठुलो बनाउने, होइन, तर कार्यान्वयन चाहिँ नहुने, अनि अन्तमा गएर यथार्थमा तपाईँको त्यो चाहिँ बजेटको अनुमान लक्ष्यभन्दा धेरै कम मात्रै चाहिँ तपाईँको खर्च हुने काम हुने, त्यो हुँदै आएको छ, होइन? त्यो हुँदै आएको छ। र हामीलाई के साइकोलोजीले चाहिँ गभर्मेन्टलाई पनि चाहिँ के साइकोलोजीले काम गरेको छ भन्नुहुन्छ भने गत सालको भन्दा यो आउने वर्षको बजेटको साइज घटाउनु हुँदैन, होइन? हो भने बजेटै घट्यो, खर्चै घट्यो, अनि के काम हुन्छ, भनेर चाहिँ विरोध हुन्छ भनेर अब त्यो खर्च हुँदैन, यथार्थ कुरा थाहा छ होइन, तर चाहिँ बढाउँदै लिएर जाने त्यो परम्परा छ।
हजुर हजुर
अब के हुन्छ एउटा कुरा भन्नुहुन्छ भने नि बजेटको एउटा रहस्य,
हजुर
आर्थिक वर्षको अन्तमा जस्तै भनौँ न हाम्रो जेठ 15 गते बजेट आउँदैछ,
हजुर
जेठ 15 गते प्रस्तुत हुने बजेटमा सबैको चासो के हुन्छ, बजेटले नयाँ कुरा के ल्याउँछ भन्ने हुन्छ होइन।
हजुर हजुर हो हो
उद्यमी व्यापारीहरूलाई कर कस्तो चाहिँ घट्छ कि बढ्छ भन्ने हुन्छ, कर्मचारीहरूलाई तलब घट्छ कि बढ्छ भन्ने हुन्छ, अब चाहिँ वृद्ध र चाहिँ यो अरू ज्येष्ठ नागरिक र चाहिँ एकल महिलालाई हाम्रो सुविधा बढ्छ कि बढ्दैन भन्ने कुरा हुन्छ होइन, स्वाभाविक पनि हो होइन।
पक्कै पनि। हजुर पक्कै पनि सुरक्षा बच्छ। हजुर हो हो, जुन स्वाभाविक पनि होला फेरि। हजुर हजुर
त्यतातिर मात्रै सबैको ध्यान जान्छ होइन।
हजुर
अब राजनीति गर्ने मान्छेहरूको निमित्त चाहिँ मेरो निर्वाचन क्षेत्र, मेरो चाहिँ तपाईँको स्थानीयमा कुनै आयोजना पऱ्यो कि परेन भन्ने चिन्ता हुन्छ।
कति पर्ने होला। हजुर।
त्यसैले चालु वर्ष र अघिल्लो वर्षमा कति अनुमान गरेको थियो, कति चाहिँ यथार्थ खर्च भयो भन्ने कुरामा कसैको पनि ध्यान जाँदैन।
अब मैले यहाँनिर यहाँसँग एउटा सानो जिज्ञासा के लाग्यो भने, राख्न मन लाग्यो भने, जस्तै यहाँ लामो समय त्यही क्षेत्रमा कार्यरत व्यक्तित्व पनि हुनुहुन्छ र लामो समय अर्थ मन्त्रालयको यहाँ चाहिँ नि एउटा आर्थिक प्रमुख सल्लाहकार पनि यहाँले त्यो भूमिका लामो समय निभाउनु भएको व्यक्तित्व हुनुहुन्छ। अनि यहाँहरू जस्तो व्यक्तिसँग त्यहाँ छलफल सल्लाह केही हुँदैन अथवा यहाँहरूले सुझाव दिने त वातावरण बन्दैन?
अब यो पछिल्लो कालमा त त्यति अन्तर्क्रिया, त्यति परामर्शहरू चाहिँ भएका छैनन् होइन, तर अगाडि अगाडि चाहिँ प्रशस्त हुने गर्थ्यो,
हजुर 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 हजुर
त्यो कुरो छ। र हामीले जुन जहिले जुन मौकामा हामीले चाहिँ सुझाव दिने, सल्लाह गर्ने दिने र अनि चाहिँ परामर्श गर्ने अवसर पायौँ, त्यतिखेर हामीले यिनै कुराहरू हामीले उठाउने गर्थ्यौँ।
हजुर
त्यसैले चाहिँ बजेटलाई चाहिँ यथार्थवादी बनाउनुपर्छ, यो भोगटे जस्तो बजेट बनाउनु हुँदैन होइन।
हजुर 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 हजुर।
अहिलेको बजेट भनेको भोगटे जस्तो बजेट हो।
यसको बारेमा अलिकति भोगटे जस्तो बजेट भन्नाले नि।
यो भोगटे भनेको कस्तो हुन्छ भने तपाईँले पनि खानुभयो होला, भोगटे हेर्दाखेरि निकै ठुलो देखिन्छ होइन, तर त्यसलाई तास्दै गयो तास्दै गयो त्यसका कैयौँ पत्र चाहिँ हुन्छन् त खानेकुरा चाहिँ सानो हुन्छ क्या होइन।
हजुर हो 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 हजुर
त्यसरी यथार्थ रूपमा खर्च हुने बजेट चाहिँ थोरै हुन्छ, तर बाहिर देखाउनुको निमित्त एकदम ठुलो बजेट चाहिँ हुन्छ होइन।
हजुर हजुर
र ठुलो अर्को के पनि के कारणले पनि हो भन्नुहुन्छ भने एउटा कुरा त यो गत सालको भन्दा चाहिँ खर्च अहिले बढ्यो कि घट्यो होइन, घट्यो घट्यो भने जुन विरोध हुन्छ त्यसलाई चाहिँ तपाईँको चाहिँ प्रतिवाद गर्नु नसक्नु
हजुर
र अनि चाहिँ विरोध किन चाहिँ आफैले उब्जाउने, जस्तो चल्दैछ त्यसरी चलेर जाउँ भन्ने एउटा मानसिकताले काम गर्छ है।
हजुर हजुर हजुर।
र अर्को एउटा कुरा चाहिँ के पनि हो भन्नुहुन्छ भने अब यो भन्दाखेरि चाहिँ नि मान्छेहरूलाई धेरैलाई को चित्त दुख्न पनि सक्छ, तर कुरो के हो भन्नुहुन्छ भने हाम्रा चाहिँ सांसददेखि केन्द्रीय स्तरका नेताहरू लाई चाहिँ योजना बाँड्ने चलन छ है।
तर भन्नै पर्छ। हजुर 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 हजुर
र त्यो चाहिँ बजेट बनाउने बेलामा अनि चाहिँ त्यो सबै जिल्लाका सबै चाहिँ तपाईँको चाहिँ डेलिगेसन आएर र हामीलाई चाहिँ यो सडक चाहियो, हामीलाई यो पुल चाहियो, हामीलाई यो सिँचाइ चाहियो, हामीलाई यो चाहियो, ऊ चाहियो भनेर तपाईँको सम्बन्धित मन्त्रालयदेखि अर्थ मन्त्रालय योजना आयोगमा घेराउ हाल्छन् होइन।
हजुर हजुर
त्यसपछि चाहिँ ल फलानलाई यो, फलानलाई यो, फलानलाई यो, फलानलाई यो भनेर बाँडिन्छ है।
हजुर
अब जबकि त्यस्तो आयोजनाको तपाईँको चाहिँ तयारी भएको छ कि छैन, सर्वे भएको छ कि छैन, त्यो आवश्यक हो कि होइन, त्यसको चाहिँ आर्थिक सम्भाव्यता छ कि छैन होइन, त्यसले कति जनसङ्ख्यालाई सेवा दिन्छ, त्यसको प्राविधिक चाहिँ अध्ययन छ कि छैन, कति कस्टिङ त्यसको कति लाग्ने हो होइन, सरकारको बजेटमा तपाईँको चाहिँ समावेश हुनको निमित्त यो सबै पूर्व तयारी, यो सबै प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ होइन।
हजुर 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 हजुर
तर केही नभएका होइन, एउटा चाहिँ जो तपाईँको नेताले एउटा चिरकटोमा चाहिँ जो लेखेर फलानदेखि फलान ठाउँमा जाने अन्दाजी यति किलोमिटरको सडक चाहियो भनेर दिएपछि र ऊ अलिकति पावरफुल खालको चाहिँ नेता छ भने त्यो उसको योजना त्यहाँ पर्छ होइन, पार्नको लागि होइन।
हजुर हजुर चाहियो हजुर हजुर खुसी पार्नको लागि। हजुर हो
अनि त्यसपछि त्यो उसले गएर त्यहाँ भन्न पाउँछ कि हेर मैले चाहिँ हाम्रो निर्वाचन क्षेत्रमा यस्तो योजना पारेको छु भनेर उसले त्यहाँ भन्न पाउने भयो,
हो हो, आवश्यकता कति हो त्यसलाई चाहिँ सरोकार रहेन। हजुर हजुर
उसको चाहिँ साख बढ्ने भयो त्यहाँ। एउटा कुरा यो है, त्यो अहिले पनि चलन छ। अहिले पनि चाहिँ मैले सुने कुनै कुनै मतलब सांसदहरूले नै भनेको, अहिले पनि जाने अलि प्रमुख नेताहरू, प्रमुख सांसदहरूलाई जाने बोलाउँदै जाने जो ल तपाईँको कुन योजना राखिदिउँ भनेर जाने सोध्ने गरिएको छ अरे भन्ने कुरो अहिले कुनै एकजना सांसदले मलाई सार्वजनिक रूपमा बताएको, होइन, सार्वजनिक रूपमा बताएका थिए।
हजुर हजुर
एउटा कुरा त्यो। अर्को कुरो एउटा साह्रै गलत प्रवृत्ति के छ र रोक्नुपर्ने कुरो के छ भन्नुहुन्छ भने, के छ भनेदेखि हाम्रा खास गरिकन जाने चुनाव जितेर आउने सांसदहरूको यो अहिलेको मात्रै होइन, पहिलेदेखिको चलन के हो भन्नुहुन्छ भने आफ्नो निर्वाचन क्षेत्रमा एउटा, दुईटा, तिनवटा आयोजना पार्ने, त्यसरी नै दबाब दिएर पार्ने, पारिसकेपछि जाने अनि उनीहरूलाई त्यो योजना सक्नुतिर, सम्पन्न गर्नु, निर्माण गरेर सक्नुतिर भन्दा पनि त्यसलाई चाहिँ निरन्तर धेरै वर्षसम्म चलाइराख्नु पाए हुन्थ्यो भन्ने उहाँहरूको मानसिकता हुन्छ।
हजुर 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 प्लिज सर। हजुर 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 हजुर
यो कुरो के भन्नुहुन्छ भने योजना चाहिँ हाम्रो रातो किताब भन्ने हुन्छ, जसलाई हामी विनियोजन पुस्तिका भन्छौँ।
हो हो हजुर
त्यो रातो किताबमा योजना परेपछि एउटा सन्तोष हुन्छ होइन, निर्वाचन क्षेत्रका आफ्ना कार्यकर्तालाई पनि त्यसले चाहिँ खुसी पार्छ है।
हजुर हजुर
अनि त्यहाँ चाहिँ चाँडै सकियो भने अर्को पटक फेरि चाहिँ अर्को योजना राख्थ्यो भनेर कराउनु पर्यो, त्यो झन्झट हुन्छ।
हजुर
तर एकपल्ट रातो किताबमा चढेपछि त्यो नसकिकन त्यो हट्दैन त्यहाँबाट होइन।
हजुर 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 हो
अनि त्यही योजनामा 10-15 लाख, 15-20 लाख, 25 लाख होइन बजेट हाल्यो। अनि त्यो बजेट चाहिँ तपाईँको चाहिँ लिएर गएर अनि एउटा उपभोक्ता समिति बनायो होइन।
हजुर
अनि त्यो उपभोक्ता समितिमा आफ्ना साथीभाइ, आफ्ना कार्यकर्ता, आफ्ना शुभेच्छुकहरूलाई त्यहाँ राख्यो होइन।
हजुर
अनि हिउँदभरि चाहिँ तपाईँको माटोले पुर्यो, बर्खा भयो फेरि लिएर गयो, अनि अर्को वर्ष आयो फेरि तपाईँको चाहिँ त्यही प्रक्रिया भयो होइन।
हजुर फेरि त्यही त्यही काम गरे। हजुर हो
त्यसैले यो के भनेदेखि सांसदहरूले तपाईँको चाहिँ आफ्नो निर्वाचन क्षेत्रका कार्यकर्ताहरूलाई खुसी पार्ने एउटा माध्यम भएको छ होइन, यो माध्यम भएको छ।
पक्कै पनि पक्कै पनि हजुर हजुर। अनि यहाँको विचारमा त्यो यो हुनु हुँदैन भन्ने हो।
त्यसैले र उनीहरूको र यो चाहिँ तपाईँको के भनेदेखि त्यसैले उनीहरूले चाहिँ यो चाँडै सकिनुभन्दा पनि यसलाई चाहिँ निरन्तरता दिइरहन पाए होइन, धेरै वर्षसम्म चाहिँ कार्यकर्ताहरूलाई खुसी पार्न राख्न सकिन्थ्यो भन्ने छ।
हजुर हजुर
अब यो चाहिँ विकासको दृष्टिकोण।
अनि हजुर
त्यसैले यो के हो भनेदेखि यसलाई अर्को तरिकाले यसलाई विश्लेषण गर्नुभयो भने
हजुर
सरकारको विकास खर्चबाट सांसद नेताहरूले कार्यकर्ता पालिरहनु भएको छ
हजुर हजुर
होइन। अब यो अवस्थामा तपाईँको चाहिँ कार्यक्रम चाँडै सकिने, आयोजना चाँडै सम्पन्न हुने, जनताले सुविधा पाउने र क्रमिक रूपमा थपिँदै जाने, विकास बढ्दै जाने भन्ने कुरा हुँदैन होइन।
हजुर
एउटै आयोजना लियो बस्यो। तपाईँलाई कति थाहा छ, मलाई एकदम सम्झना छ, यो काठमाडौँ पोखरा जुन राजमार्ग छ, पृथ्वी राजमार्ग छ, यो राजमार्गको त्यहाँ चाहिँ डुम्रे भन्ने ठाउँ छ होइन।
हजुर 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 हजुर
त्यो डुम्रेबाट तपाईँको चाहिँ त्यो बेसी सहर मनाङको चामेसम्म बाटो जान्थ्यो पहिले, र म त्यो बाटो धेरै वर्षसम्म पैदलै गरेको छु, जुन बेलामा तपाईँको चाहिँ पिच बाटो भएको थिएन होइन।
हजुर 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 हजुर
त्यहाँ चाहिँ तपाईँको 25-30 वर्षसम्म यो क्रम चल्यो होइन, 25-30 वर्षसम्म यो क्रम चल्यो मनाङ जाने।
हजुर डुम्रेबाट मनाङ जाने। हजुर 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 हजुर
पहिले त मनाङको त कल्पनै थिएन, खालि बेसी सहरसम्म जाने होइन। र त्यहाँ हिउँदमा चाहिँ जो खाल्टाखुल्टीमा चाहिँ पुरिन्थ्यो, बर्खा आउँथ्यो फेरि बगाउँथ्यो। यो क्रम 25-30 वर्षसम्म चल्यो है। र पछि चाहिँ हामी चाहिँ म अर्थ मन्त्रालयमा भइसकेपछि र मैले मन्त्रीजीसँग चाहिँ छलफल गरेँ, सल्लाह गरेँ र त्यो चाहिँ यो त अति भयो।
हजुर हजुर
फेरि के हुन्छ भने यसरी बाटो चाहिँ तपाईँको चाहिँ बनाएपछि पहिलेको चाहिँ परम्परागत जुन हाम्रो बाटो हुन्छ नि, परम्परागत बाटोमा के हुन्छ भने अलिकति बाटो हिँडिसकेपछि, एउटा उकालो उक्लिसकेपछि त्यहाँ एउटा चौतारी हुन्छ, त्यहाँ बस्न पाइन्छ, त्यहाँ पानी खाने व्यवस्था पनि हुन्छ।
हजुर हजुर हो हो हजुर
त्यसपछि फेरि चाहिँ 1-1.5 घन्टा हिँड्यो, यस्तो हुन्थ्यो।
हजुर
अब त्यो बाटो सबै रद्द गरेर, खारेज गरेर तपाईँले खेत खेतै तपाईँको चाहिँ बाटो लगे, सोझो बनाउनुको लागि बाटो लगेपछि त त्यहाँ त न चौपारी छ न पानी खाने ठाउँ छ होइन।
हो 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 हो
साउन भदौको टन्टलापुर घाममा पानी तातेको छ, जमिन तातेको छ, कष्ट चाहिँ प्रद हुन्छ त्यहाँको यात्रा होइन।
हजुर हजुर
यो भइसकेपछि हामीले मन्त्रालयमा सल्लाह गऱ्यौँ, अब यो प्रवृत्तिलाई रोक्ने, यो नदिने, यो सडक चाहिँ कम्तीमा पनि बनाऊ भनेर हामीले वर्ल्ड ब्याङ्कसँग कुराकानी गऱ्यौँ र वर्ल्ड ब्याङ्कले त्यो बाटो पिच गरिदियो होइन।
हजुर हजुर हजुर
र यो त्यो डुम्रे बेसी सडकको मात्रै होइन क्या,
हो, यो त एउटा उदाहरण हो, यो एउटा।
उदाहरण हो।
हजुर हजुर
त्यस्तै अर्को थियो तपाईँको चाहिँ सुर्खेत जुम्ला सडक हेर्नुहोस् होइन, सुर्खेत जुम्ला सडक धेरै वर्षसम्म यो तरिकाले रह्यो होइन।
हजुर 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 हजुर
तब कि कर्णाली अञ्चलको कुनै जिल्लामा पनि बाटो थिएन, जबकि सबभन्दा सजिलो उक्लने भनेको चाहिँ जुम्ला पुग्ने हो, त्यहाँबाट ढोका खुल्थ्यो सबैतिर होइन, त्यहाँ नै नपुगेर चाहिँ उत्पात थियो।
हजुर हजुर हजुर
तर पछि जब यो प्रेसर चाहिँ जब आउन थालेपछि अनि हामीले चाहिँ यो हुँदैन, अब यसरी यो बाटो कम्प्लिट गर्नुपर्छ भनेर त्यहाँ पनि हामीले चाहिँ वर्ल्ड ब्याङ्कसँग कुराकानी गरेर त्यहाँको बाटो कम्प्लिट भयो र अहिले चाहिँ
हजुर हजुर सुचारू भए भनेपछि कम्तीमा पनि विकास निर्माण कार्यहरूलाई जहाँ एउटा एक खालको चाहिँ यो प्रस्ताव गरिएको हुन्छ त्यसलाई कम्प्लिट गर्नुपर्छ भन्ने यहाँको
भयो। अर्थात् यसको चाहिँ कुरो के भनेदेखि हामीले चाहिँ तपाईँको विकासको निमित्त विकास गर्ने खालको बजेट बनाउनु पर्यो होइन।
पक्कै पनि हो हो
यसलाई हामी अङ्ग्रेजीमा इम्प्लिमेन्टेबल भन्छौँ क्या, कार्यान्वयन
हजुर हजुर
योग्य खालको बजेट बनाउनु पर्यो। र त्यो आयोजना वा कार्यक्रम तपाईँको चाहिँ बनाउँदाखेरि त्यहाँ त्यसलाई यथाशक्य चाँडो सम्पन्न गर्ने बाहेक अरू कुनै पनि किसिमको चाहिँ मनसाय अथवा उद्देश्य त्यहाँ त्यसमा समावेश गर्नु भएन होइन।
हजुर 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 हजुर
यो आयोजना हो, यसबाट जनतालाई फाइदा पुग्छ, त्यसैले यथाशक्य चाँडो यसलाई सम्पन्न गर्नुपर्छ भन्ने मानसिकताले मात्रै तपाईँको आयोजनाहरू बजेटमा राखिनुपर्छ।
हजुर। धन्यवाद सरलाई। अब फेरि म यसैसँग जोडिएको अर्को पूरक प्रश्न मैले यहाँसँग राखेँ। जस्तै अहिले हामीले के देखाएको छौँ भने समयको हिसाबले हेर्दाखेरिमा लगभग लगभग 69% भन्दा बढी समय सकिएको अवस्था छ र जम्मा जम्मी जुन विकास कार्यमा छुट्याइएको रकम अगाडि पनि यहाँले अलिकति ल्याउनु भयो, यसलाई अलिकति मैले अलिक सविस्तार अलि जाओस् भन्ने हिसाबले यहाँलाई यो प्रश्न जिज्ञासा राखेँ मैले। र अहिले जम्मा बजेट खर्च हेर्दाखेरिमा यो 25.335% मात्रै खर्च भएको छ विकास बजेटबाट। समय यता 69% सकिसकेको छ, तर बजेट चाहिँ नि जम्मा 25.35% खर्च भएको छ। अब यस्तो खर्च गराएको तरिकाले सरकारले समृद्ध नेपाल सुखी नेपाली भन्ने खालका जुन नारा दिएर जनतालाई जुन रणभुल पारिराखेको छ, कि यो खर्च गर्ने प्रवृत्तिले यो फेरि यो सम्भावना छ अब 75लाई अब अझै झन्डै झन्डै 75% बजेट चाहिँ खर्च हुन बाँकी छ भनेपछि समय त जम्मा कति छ भन्दाखेरि 30-31% मात्रै छ अब भनेपछि कसरी यसलाई चाहिँ तालमेल गर्छ अब सरकारले, यसको बारेमा थोरै यहाँले राखिदिनुहुन्छ कि सर?
यसमा एउटा कुरा चाहिँ पनि हामीले चाहिँ बुझ्नुपर्ने कुरो के हुन्छ भने जसलाई अनदेखा गर्न मिल्दैन, त्यो कुरो के हो भनेदेखि सामान्यतया पुँजीगत खर्च चाहिँ अलि पछि पछि तपाईँको चाहिँ हुन्छ होइन।
हजुर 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 हजुर
अब त्यसको दोष त केही मात्रामा बजेट निर्माणको पनि हो, ताकि चाहिँ तपाईँको यस्ता आयोजनाहरू राखिन्छ जसको कुनै तयारी पूर्व तयारी नै भएको हुँदैन, त्यसैले त्यो तयारी गर्दा गर्दै समय बित्छ अनि तपाईँको चाहिँ जेठ असारतिर चाहिँ वैशाख जेठ असारतिर मात्रै कार्यान्वयन सुरु हुन्छ अनि सुरु हुनासाथ त पैसा खर्च हुँदैन होइन।
हजुर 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 हजुर
त्यहाँ तोकिएको काम गर्नु पर्यो, काम गरेपछि बिल पेस गर्नु पर्यो अनि त्यो बिल स्वीकृत हुनु पर्यो, बल्ल उसलाई भुक्तानी हुने हो, भुक्तान भएपछि मात्रै खर्च देखिन्छ।
हजुर हजुर हजुर
त्यसैले विकास हाम्रो नेपालको चाहिँ बजेट बनाउने तरिका र अनि विकास खर्चको यसको प्रवृत्ति चाहिँ कस्तो भनेदेखि अलि ढिलो ढिलो चाहिँ काम सुरु हुने अनि ढिलो ढिलो तपाईँको चाहिँ भुक्तानी पनि झन् ढिलो हुने, त्यो हुँदाखेरि चाहिँ आर्थिक वर्षको अन्ततिर मात्रै अनि चाहिँ काम पनि भए जस्तो हुने, लटरपटर काममा लटरपटर पनि हुने, जस्तै भन्छ नि असारे विकास भन्ने पनि हामी कहाँ चलन छ होइन।
हजुर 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 हो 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 हो
अनि पानी बर्सेको छ, पानी जमेका ठाउँमा चाहिँ सडक पिच गरेको छ, कहीँ चाहिँ पिच सकिएको छैन फेरि सुरुबाट भत्काउन सुरु गरेको छ, कहीँ पहिरो लडेको छ, यस्तो यस्तो चाहिँ हुने त्यो त्यसैले यो हुने गरेको छ।
हो हजुर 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 हजुर
र अहिले पनि तपाईँको चाहिँ त्यो प्रवृत्तिबाट यो त विगतदेखिको धेरै पहिलेदेखिको चाहिँ चल्दै आएको यो चलन हो, तर यसमा हामीले सुधार गर्नलाई चाहिँ केही प्रयास पनि हामीले गरेका हौँ होइन, तपाईँ मैले अघि भनिसकेँ।
हजुर हो हजुर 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 हजुर
तर त्यो कुनै पनि कुराहरू प्रभावकारी भएको छैन होइन, प्रभावकारी भएको छैन।
हजुर
अब त्यसलाई चाहिँ तपाईँको सुधार्नको निमित्त बजेट बनाउने बेलामा नै तपाईँ चाहिँ एकदम टाइट हुनुपर्छ कि तपाईँहरूले जेसुकै भन्नुहोस् यो विकास गर्ने बजेट हो, त्यसैले पूर्ण तयारी नभएका बजेट चाहिँ के अरे आयोजनाहरू म यो बजेटमा राख्दिनँ।
भनेपछि त्यो कसले भन्नुपर्ने चाहिँ कसले हो सर त्यो?
अब यस्तो छ हेर्नुहोस्, भन्नुपर्ने त योजना आयोगले पनि हो, भन्नुपर्ने अर्थ मन्त्रालयले पनि हो, होइन।
हजुर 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 हजुर
तर चाहिँ के भने यो देशका सर्वशक्तिमान त योजना आयोग र चाहिँ अर्थ मन्त्रालय त होइन, होइन।
हजुर हजुर
अब चाहिँ शीर्ष नेताहरू चाहिँ छन्, अरू मन्त्रीहरू छन्, होइन।
हजुर हजुर हजुर
यहाँ त सबैतिर चाहिँ राजनीतिक सन्तुलन र चाहिँ चाहिन्छ, होइन।
हजुर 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 हजुर
अब अर्थ मन्त्रालय समस्या के पर्छ भने भोलि सदन फेस गर्नुपर्छ, होइन।
हो
अब उसले चाहिँ जो के भने सांसदहरूको सहयोगमा बजेट पास गर्नुपर्छ, होइन।
हजुर हो
त्यसैले यो राजनीतिक तपाईँको चाहिँ सन्तुलन मिलाउनको लागि, समझदारी कायम गर्नको लागि, अनि चाहिँ विकास प्रतिकूलका कुराहरू पनि, प्रस्तावहरू पनि बजेटमा समावेश गर्ने चलन छ, होइन।
हजुर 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 हजुर
यसको लागि चाहिँ पनि हामीले सुझाव नदिएको होइन।
हजुर
कुरा के भनेदेखि चाहिँ सरकार प्रमुखलाई पहिले योजना आयोग अर्थ मन्त्रालयले चाहिँ कन्भिन्स के गर्नु पर्यो भनेदेखि यसमा दबाबबाट भनसुनबाट चाहिँ आयोजना राख्ने कामलाई अब बन्द गरौँ, होइन, अब बन्द गरौँ।
हजुर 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 हजुर
प्राविधिक तरिकाले पूर्ण तयारी भइसकेका आयोजनाहरूलाई मात्रै बजेटमा समावेश गरौँ, होइन।
हजुर हजुर हजुर
र त्यस्ता चाहिँ आयोजनाहरू बजेटमा समावेश गरियो भने हामी चाहिँ बजेट चाहिँ पेस भएको चाहिँ महिनादेखि नै हामी कार्यान्वयन गर्न सुरु गर्छौँ, होइन।
हजुर हजुर हजुर
बजेट पेस भएको भन्दा पनि अहिले त जेठैमा हुन्छ, होइन, अथवा साउन 1 गतेदेखि नै यो बजेटको ठेक्का पट्टा इत्यादि कुरा अरू कुराहरू चाहिँ कार्यान्वयन सुरु हुन्छ।
हो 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 हजुर हजुर
र त्यसरी अनि वर्षको अन्तसम्म जाँदाखेरि चाहिँ पुँजीगत खर्च अथवा विकास खर्च पनि धेरैभन्दा धेरै खर्च हुन सक्छ।
हजुर हजुर
यो कुरोमा राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयले सरकार प्रमुखलाई कन्भिन्स गर्नुपर्छ, है।
हजुर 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 हजुर
र अनि अब चलन के छ भन्नुहुन्छ भने योजना आयोगमा जान्छन्, यो हुँदैन भनिदिन्छ योजना आयोगले, अर्थ मन्त्रालयमा जान्छन्, अर्थ मन्त्रालयले पनि हुन्न भन्ला, होइन।
हजुर
अब अन्तमा उनीहरू के गर्छन् भने सरकार प्रमुखलाई घेराउ गर्छन्, भयो हुनु पऱ्यो, यो किन हुँदैन प्रधानमन्त्रीज्यू, यो त भएन नि, हाम्रो जनता दुःख पाएर मर्ने, यहाँ चाहिँ यस्तो उस्तो भनेर जाने अनि जाने गर्छन्।
हजुर हजुर
अब राजनीतिक व्यक्तिहरूलाई त राजनीतिक रूपमा सबैलाई चाहिँ चित्त बुझाउनु पर्यो, समझदारी हुनु पर्यो, होइन, समन्वय हुनु पर्यो।
पक्कै पक्कै पनि हो
अब त्यो गर्नको निमित्त एउटा दुईवटा राखिदेऊ, होइन भन्छ, होइन, सरकार प्रमुखले त्यो भन्नुपर्ने हो।
हजुर हजुर
अनि चाहिँ तपाईँको चाहिँ अरू पार्टीका शीर्ष नेताहरूले पनि भन्ने भए, होइन, उनीहरू सबैले फेरि संसदमा जाने तपाईँको घेराउ गर्लान्, बजेट चाहिँ प्रस्तुत हुनै नदेलान्, होइन।
पक्कै पनि हो हजुर
त्यसले गर्दाखेरि चाहिँ अब केही चाहिँ प्रभावशाली नेताहरूको पनि चाहिँ निर्वाचन क्षेत्रमा पर्ने गरिकन हो, यो कारणले बिग्रिएको छ, है, यो कारणले।
धन्यवाद सर।
त्यसैले यसको पनि हामीले चाहिँ भनेका छौँ, यसले पनि हामीले सुझाव के दिएका छौँ भने एउटा सबै प्रमुख पार्टीहरूको चाहिँ तपाईँको चाहिँ एउटा सर्वदलीय बैठक गराएर योजना आयोगले र तपाईँको चाहिँ अर्थ मन्त्रालयले त्यहाँ प्रस्तुतिकरण गर्नु पर्यो, है, र त्यो सबै त्यो शीर्ष नेतृत्व तहलाई चाहिँ कन्भिन्स गर्नु पर्यो, ताकि उनीहरूले प्राविधिक रूपमा तयारी पूर्ण भएका चाहिँ आयोजना मात्रै बजेटमा राख्ने र भनसुन र दबावको आधारमा कुनै पनि आयोजना बजेटमा नराख्ने भन्ने कुरो उनीहरूको समझदारीमा भयो, होइन, सहमतिमा भयो, सहमति भयो र अनि उनीहरूले चाहिँ जो योजना आयोग र चाहिँ अर्थ मन्त्रालयलाई चाहिँ दबाब दिन छोड्ने हो भनेदेखि बल्ल यो कुरा सुरु हुन्छ।
हजुर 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 हजुर। अनि यहाँको जानकारीमा अब छ छैन, जुन यहाँले जुन एउटा सर्वदलीय चाहिँ संयन्त्र बनाएर यसरी जाँदा राम्रो हुन्छ भन्ने खालको यहाँले सुझाव दिनुभयो, त्यो यहाँको भने जस्तै अहिलेसम्म भएको छ कि छैन छोटोमा राखिदिनुहोस् न सर।
होइन, मैले तपाईँलाई सुरुमै भने नि, सुरुमै के भने भनेदेखि अहिले पनि नेताहरूलाई चाहिँ जो फोन गर्दै ल योजना चाहिँ के छ तपाईँको राख्नु पर्यो भन्ने कुरो अहिले पनि भइरहेछ अरे भनेर एउटा सांसदले नै तपाईँको सार्वजनिक रूपमा भनिसकेपछि त अहिले पनि त्यो जारी छ भन्ने कुरो बुझ्नु पर्यो, होइन।
हजुर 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 हो भनिसकेपछि हजुर पक्कै पनि हजुर
यो सर्वदलीय होइन कि एउटा बैठक बोलाउने, होइन, एउटा बैठक बोलाउने र त्यहाँ योजना आयोगले र तपाईँको चाहिँ अर्थ मन्त्रालयले त्यहाँ प्रस्तुतिकरण गर्ने, गरिसकेपछि त्यसमा छलफल गरेर शीर्ष नेतृत्व तहलाई, सरकार प्रमुख लगायत अरू पार्टीका शीर्ष नेतृत्व चाहिँ को तहलाई चाहिँ यसबाट कन्भिन्स गर्नु पर्यो कि चाहिँ हामीले अब यस किसिमसँग जानु पर्यो, हामीले भनसुन र चाहिँ जो प्रेसरको भरमा हामीले आयोजनाहरू चाहिँ बजेटमा हामी चाहिँ राख्दैनौँ, होइन?
हजुर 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 हजुर
तर हामीले मात्रै त्यसो गर्न सक्दैनौँ, यहाँहरूका चाहिँ निर्देशनलाई हामी पालना नगरी हुँदैन, तर त्यसरी त्यस्तो निर्देशन नहोस् भन्ने विषयमा उनीहरूलाई कन्भिन्स गर्यो भनेदेखि र उनीहरूले त्यसो गर्न छोड्यो भने बल्ल यो ट्र्याकमा आउँछ।
पक्कै पनि धन्यवाद सर। अब त्यस्तै होस् हामी पनि आग्रह गर्छौँ, किनभने एउटा अनुभवी व्यक्तिले जुन कुरा राखिराख्नु भएको छ यो पक्कै पनि यो भनाइले केही न केही एउटा निकास ल्याओस् भन्ने हाम्रो आग्रह रह्यो। अब म फेरि के गरेँ भने यो राजस्व सङ्कलनतिर म आउँदैछु। गत वर्षको जस्तै गत वर्ष सरकारले विशेष गरेर अर्थ मन्त्रालयले राजस्व सङ्कलनमा 11 खर्ब 12 अर्ब उठाउने जुन लक्ष्य राखेको थियो आन्तरिकबाट, र त्यस्तै गरेर जम्मा हालसम्म जस्तै चैत्र 10 गतेसम्म हेर्दाखेरिमा 5 खर्ब 97 अर्ब मात्रै उठेको छ। अब यो जुन पहिलाको जुन अनुमान हो, सरकारले गरेको अनुमानै गलत थियो कि अथवा कुन परिस्थितिले यो खालको वातावरण चाहिँ नि सिर्जना भयो? अब लगभग अब यो 1.5-2 महिनाको अन्तरालमा अब यो त्यहाँ जान सक्ने अवस्था देखिँदैन। यसको बारेमा यहाँको भनाइ के छ?
अब यो सम्बन्धमा पनि जाने कुरा के छ भनेदेखि सरकारले जाने यो वर्षको बजेटको मध्यावधि समीक्षा गर्दाखेरि नै लगभग चाहिँ 55 अर्ब रुपियाँभन्दा बढी चाहिँ राजस्वको लक्ष्य घटाएको छ होइन।
हजुर। हजुर। हजुर।
भन्नाले पहिलो 6 महिनामा नै के राजस्वको चाहिँ ले लक्ष्य भेट्न सक्दैन भन्ने कुरो सरकारलाई महसुस भयो, गरेर उसले चाहिँ त्यो घटाएको छ। अब किन त्यस्तो महसुस भयो भन्दा दुईवटा कुरा आउँछ। या त त्यो चाहिँ तपाईँको यो राजस्वको लक्ष्य अयथार्थवादी थियो, ठिक तरिकाले चाहिँ अनुमान गरिएको थिएन, लक्ष्य राखेको थिएन, एउटा कुरा।
हजुर हजुर, हजुर हजुर।
दोस्रो कुरो यो आर्थिक वर्षको पहिलो 6 महिनामा नै अर्थतन्त्र चाहिँ जो डामाडोल हुने, अपेक्षा अनुसार अर्थतन्त्र आर्थिक गतिविधि सञ्चालन नहुने त्यस्ता सङ्केतहरू सरकारले पाएको थियो होइन। यही दुईटा कारणले गर्दाखेरि मात्रै राजस्वमा पहिलो 6 महिनामा नै 55 अरब रुपियाँ चाहिँ घटाइएको थियो।
हजुर हजुर हजुर।
र त्यस यता आएर यो पुससम्मको कुरा हो होइन, त्यस यता आएर चाहिँ तपाईँको माघ फागुनमा फेरि अहिले चाहिँ यतिखेर के यो वर्ष के हो भने यो कर सम्बन्धी भन्सार सम्बन्धी धेरै नीति नियमहरू, धेरै निर्णयहरू भए गरिए होइन, जसले गर्दाखेरि तपाईँको चाहिँ आर्थिक गतिविधि अलिकति सुस्त आयो होइन।
हजुर। हजुर हजुर हजुर।
तपाईँले कहिले प्यान नम्बर भनेर भनिएको छ होइन, कहिले तपाईँको चाहिँ यो ब्याङ्कको चाहिँ कर्जामा चाहिँ 40% भन्दा नदिने आदि आदि यो गाडी खरिद गर्दाखेरिको कुराहरू आयो।
हो हो। हजुर हजुर
कहिले चाहिँ तपाईँको यो ब्याङ्कमा ऋण लिँदाखेरि जुन तिमीले चाहिँ ब्यालेन्स सिट देखाउँछौ त्यो ब्यालेन्स सिट तपाईँको चाहिँ कर कार्यालयमा पनि एउटै हुनुपर्छ भन्ने कुराले होइन त्यो कुरा आयो होइन।
हजुर हजुर। हो हो भनेर नीति उदार भएन भन्ने। हजुर
त्यसले गर्दाखेरि पनि सब चाहिँ अलमल्लमा परे, बडो चाहिँ सशङ्कित भए के के हुने हो भन्ने कुरा भयो।
हजुर
अब त्यसपछि तपाईँको जाने यो जाने भन्सारमा पनि जाने यो डब्लुटिओ सदस्य भइसकेपछि नेपालले चाहिँ यो ट्रान्ज्याक्सन भ्यालु भन्छ क्या, कारोबार मूल्य भन्छ, त्यो मूल्यमा यति मैले पैसा तिरेर यो सामान ल्याएको हो भनेर जुन चाहिँ आयातकर्ताले भन्सारमा पेस गर्छ त्यसैलाई चाहिँ स्वीकार गरेर भन्सार लगाउने जुन चलन थियो त्यो चलन खारेज गरियो होइन।
हजुर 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 हजुर
त्यो अनि भनियो के भनेदेखि ल एउटा रेफरेन्स मूल्य भनेर हामी योभन्दा यो सामानको मूल्य योभन्दा कम हामी स्वीकार गर्दैनौँ भनेर एउटा किताब तयार गरियो, त्यसैको आधारमा भन्सार लगाउन थालियो होइन।
हजुर हजुर हजुर
यी आदि आदि कारणले पनि तपाईँको चाहिँ यो चाहिँ उद्योग व्यापार व्यवसाय क्षेत्रमा खलबली मचियो होइन।
हजुर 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 हो।
त्यो खलबली मचिएपछि चाहिँ आर्थिक गतिविधि पनि सुस्त आयो होइन, थप नयाँ लगानी भएन होइन, नयाँ उद्योग धन्दा व्यापार व्यवसाय सुरु भएनन्, त्यसले गर्दाखेरि पनि राजस्वमा अलिकति प्रतिकूल प्रभाव पर्यो होइन।
हजुर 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 हजुर।
यो चाहिँ तपाईँको माघ र फाउन
यो अलिकति भन्दा पनि निकै निकै लगभग 50% जस्तै देखिएको छ अहिलेसम्म।
पर्यो। अब यो चाहिँ तपाईँको माघ र फागुनमा त्यसरी अल्मलियो।
हजुर हजुर
अब चैतको चाहिँ 11 गतेदेखि त लकडाउन सुरु भयो, त्यसो त सारा आर्थिक गतिविधिहरू ठप्प भएपछि त अब आज आम्दानी नै हुँदैन, जब आयात नै हुँदैन भनेपछि चाहिँ अनि राजस्व आउने कुरै भएन होइन।
हजुर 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 हजुर
त्यसैले तपाईँको अब एउटा कुरा यो, तर अर्को कुरो के पनि हुन्छ भनेदेखि नि धेरै जसो चाहिँ यो आर्थिक गतिविधिहरू अथवा भनौँ न कर तिर्ने कुरा अनि यो सामान आयात गरेर भन्सार तिर्ने कुरा, भन्सारसँग आबद्ध भएको मूल्य अभिवृद्धि कर अथवा चाहिँ आयकर अथवा अन्तशुल्क, यी करहरू चाहिँ वर्षको अन्ततिर बढ्छन् होइन।
हजुर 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 हजुर
वर्षको अन्ततिर के कसरी बढ्छन् भनेदेखि अब अर्को वर्षको निमित्त सरकारले चाहिँ भन्सारको दर बढाउने हो कि घटाउने हो कि होइन, बढाउने भयो भनेदेखि त हामीलाई मर्का पर्छ, धेरै पैसा तिर्न पर्छ भनेर अनि उनीहरूले चाहिँ सामान चाहिँ भन्सार बढाउने सम्भावना भएका वस्तुहरूको आयात पहिले नै गर्छन्।
हजुर हजुर। अनि यहाँलाई मैले यो जिज्ञासा राखेँ भने कस्तो लाग्छ? त्यसो हो भने सरकारले जुन प्रस्तावित जुन लक्ष्य थियो सरकारको, अब के सरकारले लक्ष्य मिट गर्छ त? मैले एउटा यो जिज्ञासा राखेँ यहाँसँग। अनि अर्को मैले के राखेँ भन्दाखेरिमा जस्तै फागुन भन्नाले माघ फागुनमा जुन समस्या देखियो, राजस्व वृद्धिमा जुन समस्या देखियो, त्यो त अरूको कारणले त होइन। ल चैत्र 10 गतेभन्दा पछाडि त सरकारले भनेको भन्दा फरक ढङ्गको एउटा दैवी ऊ आयो, एउटा प्रकोप आयो अथवा एउटा समस्या सिर्जना भयो, यो सरकारले केही गर्न सक्ने अवस्था थिएन। तर माघ फागुनको समस्या त सरकारद्वारा नियन्त्रित समस्या हो एउटा, अब त्यसलाई चाहिँ नि दोष दिन त मिलेन नि सरकारले, त्यो कारणले भन्न त मिल्दैन।
सरकारले चाहिँ मेरै कारणले यस्तो भएको हो त किन भन्थ्यो, त्यो त भन्न मिलेन होइन।
हजुर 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 हो
तर हामी बाहिरको मान्छेले चाहिँ राजस्व चाहिँ लक्ष्यअनुसार उठ्न नसक्नुमा त्यति बेला चाहिँ खलबलिएको आर्थिक गतिविधि पनि हो, कारणले हो।
हजुर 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 त्यो त सरकारकै कारण पनि त हो नि पनि।
अब सरकारले त के भन्छ भनेदेखि हामीले चाहिँ एकदम सिस्टम बसाल्नको लागि हामीले एउटा चाहिँ जो आधार बनाउनको निमित्त यो गर्नै पर्ने थियो, ढिलो भएको थियो, हामीले गऱ्यौँ भनेर भन्छ होइन।
हजुर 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 हजुर
तर त्यसको चाहिँ प्रभाव चाहिँ राजस्वमा पर्यो होइन।
सङ्कलनमा पर्यो। हजुर
र अहिले झन् यो उसले गर्दाखेरि यो वर्षको अन्तसम्ममा त सुरुको लक्ष्य 11 खर्ब 12 अरबको तुलनामा 6 महिनामा 55 अरब घटाइयो र गएर त अब तपाईँको चाहिँ 10 55 56 कति संशोधित चाहिँ थियो।
हजुर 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 हजुर
अब वर्षान्तमा गएर त यो लकडाउन अलिकति लम्बियो भनेदेखि
हजुर
7-8 खर्बभन्दा राजस्व उठ्दै छैन।
भन्दा माथि जाने लक्षणहरू देखिएको छैन भनेपछि यस्तो खालको यदि अर्थ विश्लेषकहरूले कम्तीमा पनि सरकारलाई सल्लाह त दिन्छन् होला नि, भनेपछि उहाँहरूले पनि यो खालको अनुमान गर्न नसकेको जस्तो लाग्दैन यहाँलाई?
अनुमान त गर्छन्, गरेका होलान् होइन, गर्छन् गरेका होलान्, तर अब अहिले आएर त गर्न सकिने कुरो केही छैन होइन।
हजुर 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 हजुर
अहिले आएर गर्न सकिने कुरो केही छैन। गर्न सकिने कुरो एउटा के थियो भने जस्तै यो कोरोना भाइरस र तपाईँको लकडाउन चाहिँ तपाईँको लागु हुनु अगाडि यसको परिकल्पना कल्पना पनि नगरिएको अवस्थामा भन्न के सकिन्थ्यो भने यो सारा संरचना बदल्ने, यो परिवर्तन गर्ने, सुधार गर्छु भन्ने, यहाँ यहाँ गर्ने सबै कुराहरू एकै वर्ष नगरौँ होइन।
हजुर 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 हजुर।
एकै वर्ष गर्दाखेरि चाहिँ तपाईँको आर्थिक गतिविधि धेरै खलबलिन्छ होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ फेज वाइज रूपमा गर्दै जाउँ, केही अहिले गरौँ, केही अर्को वर्ष गरौँ, केही झन् पछिको वर्ष गरौँ भनेर चाहिँ आर्थिक गतिविधि सुस्ताउन नदिन सकिन्थ्यो।
अब मैले सरलाई के गरेँ भनेदेखि हामीले विगतको लगभग लगभग लामो समय यही वर्षको भनौँ जुन प्रस्तुत बजेटको बारेमा हामीले समीक्षा गऱ्यौँ, राजस्व सङ्कलनको बारेमा हामीले समीक्षा गऱ्यौँ, त्यसमा पनि केही खालका हाम्रा टिका टिप्पणीहरू गऱ्यौँ हामीले, कमी कमजोरीहरू पनि यो यो हुन सक्थे भन्ने खालको अनुमान गऱ्यौँ। अब सरसँग चाहिँ नि मैले के कुरा जिज्ञासा राखेँ भने जस्तै जुन अब सरकारले लगभग जेठ 15मा बजेट प्रस्तुत संविधान त गर्नै पर्नेछ, अब यहाँको विचारमा एउटा विश्लेषकको हिसाबले र धेरै लामो अनुभव बोकेको व्यक्तित्वको नाताले अब प्रस्तुत गर्ने बजेट कम्तीमा पनि यस्तो नहोस् र कस्तो हुनुपर्छ भन्ने सरले सजेस्ट गर्नुहुन्छ, यो हाम्रो मिथिला नेपाल टेलिभिजनको मिथिला बस मार्फत राखिदिनुहोस् न सर।
अब अहिले तपाईँको बजेटले के हुन्छ भने अर्थतन्त्रले वर्तमानमा सामना गर्न परिराखेका समस्याहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ र दीर्घकालको निमित्त पनि विकासका केही चाहिँ मार्गरेखाहरू उसले कोर्नुपर्छ होइन।
हजुर हजुर
बजेटको मूल उद्देश्य चाहिँ यो हो।
हजुर हजुर
यतिखेर चाहिँ तपाईँको देशमा नितान्त नयाँ किसिमको सङ्कट भनौँ अथवा चुनौती भनौँ देखा परेको छ।
हजुर हजुर।
र सबैले सरकारकै मुख ताकिरहेछन्।
पक्कै पनि।
र एकदमै विषम परिस्थिति छ।
हजुर।
त्यसैले बजेट बनाउँदाखेरि यो विषम परिस्थितिलाई सम्बोधन गर्नुको विकल्प छैन।
हजुर हजुर हजुर।
हैन, गर्नै पर्ने हुन्छ।
पक्कै पनि, पक्कै पनि।
त्यसले गर्दाखेरि अब के छ त विषम परिस्थिति अहिले भन्दाखेरि चाहिँ नि मेरो विचारमा चाहिँ नि तीन किसिमको चुनौती यतिखेर सरकारको अगाडि छ।
प्लिज प्लिज
हैन। एउटा चुनौती छ जनताको ज्यान जोगाउनु।
हजुर।
दोस्रो छ तपाईँको बेरोजगारहरू चाहिँ कतै भोकमरीमा पर्छन् कि भनेर उनीहरूको पनि जीवन जोगाउनु, परिवार जोगाउनु।
हजुर हजुर।
र तेस्रो तपाईँको चाहिँ सुक्दै गएको अर्थतन्त्रलाई जोगाउनु।
हजुर हजुर।
हैन, यो तीनवटा चाहिँ बचाउनु र जोगाउनु को सम्मुख चाहिँ सरकार छ।
हजुर।
र यही बिचमा चाहिँ तपाईँको बजेट तयारी हुँदैछ र टाइममा प्रस्तुत पनि हुन्छ।
हजुर हजुर।
र यो बजेटले यी चाहिँ तपाईँको देखा परेका नयाँ चुनौतीहरू जुन जोगाउनु र बचाउनु पर्ने चाहिँ चुनौतीहरू छन् त्यसलाई चाहिँ पर्याप्त मात्रामा अथवा यथेष्ट मात्रामा सम्बोधन गर्नुपर्छ।
हजुर।
हैन। अब त्यो भनेको के भनेर भन्नुहुन्छ भने पहिलो कुरो तपाईँको चाहिँ यो अहिले जस्तै यो भाइरसबाट चाहिँ हाम्रा नेपाली नागरिकहरूलाई चाहिँ सकेसम्म सङ्क्रमण गर्न दिनु भएन।
हजुर।
हैन, त्यसको निमित्त पर्याप्त मात्रामा त्यसको टेस्ट गर्ने, तिनलाई चाहिँ औषध उपचार गर्ने अथवा तिनलाई चाहिँ व्यवस्थित तरिकाले जसरी राख्नुपर्ने हो त्यसरी उनीहरूलाई राख्ने र सकेसम्म यो रोग, यो भाइरस चाहिँ ले व्यापकता लिन नपाओस् र हाम्रा नागरिकहरूलाई यसले नछोओस्, त्यसको निमित्त पहिलो ध्यान चाहिँ सरकारले त्यसमा दिनु पर्यो।
हजुर। त्यहाँ ध्यान दिनु पर्यो।
त्यसको निमित्त पर्याप्त चाहिँ बजेट विनियोजन गर्नु पर्यो र त्यो बजेट के को लागि भनेर भन्दाखेरि आवश्यक मात्रामा स्वास्थ्यका उपकरणहरू, हैन, सामग्रीहरू, हैन, त्यो व्यवस्थापन गर्नु पर्यो, त्यो ल्याउनु पर्यो। अब यहाँ त्योमध्ये सायद कोही बन्दै बन्दैनन्, हैन, तर टाइममा त्यो सामानहरू उपलब्ध गराउनु पर्यो। त्यसको लागि बजेट पर्याप्त मात्रामा चाहियो। नम्बर 2 र सबभन्दा ठुलो जाने जति चाहिँ एउटा ज्यादै चाहिँ महत्त्वपूर्ण भनौँ अथवा चाहिँ ठुलो सङ्कट भनेको चाहिँ बेरोजगारीको समस्या हो।
हजुर हजुर हजुर।
हैन, अहिले 1.5 महिनासम्म तपाईँको चाहिँ लकडाउन भएपछि धेरै उद्योग धन्दा, व्यापार व्यवसाय र तपाईँको चाहिँ यो स्वरोजगारहरू जो थिए, हैन, जसले काठमाडौँमा आएर चाहिँ कसैले साना साना होटल, कसैले रेस्टुरेन्ट, कसैले चाहिँ तपाईँको यो चाहिँ स्टेसनरीका विभिन्न किसिमका चाहिँ स्वरोजगारका पेसा व्यवसाय गरेर जुन बसेका थिए त्यो सबै अहिले चाहिँ ठप्प भए 1.5 महिनासम्म, हैन। अब अर्को एउटा महत्त्वपूर्ण यससँग जोडिएको के हो भन्नुहुन्छ भने 1.5 महिनासम्म आम्दानी नहुँदा, हैन, आम्दानी नहुँदा पनि तपाईँ जब चाहिँ परिवारलाई पालिरहनु पर्छ भनेदेखि चाहिँ त्यो कहाँबाट पालिन्छ?
हजुर, हजुर।
हैन, दुईटा कुराबाट पालिन्छ।
हजुर।
या तपाईँसँग बचत छ भने पालिन्छ।
पालिन्छ।
यो कुनै पनि वर्ग तपाईँको बचत धेरै हुने चाहिँ वर्ग होइन।
हजुर हजुर।
हैन, जो तपाईँको ज्याला मजदुरी गर्छन्, जो तपाईँको सानातिना चिया चाहिँ पारेर बसेका हुन्छन्, हैन, उनीहरूको चाहिँ बचत धेरै हुँदैन।
हजुर।
1.5 महिनासम्म जब बचत भएन भनेदेखि चाहिँ हैन, केही दिन उनीहरूले सम्भव व्यवस्था मिलाउलान्, हैन। अनि अर्को कुरा के गर्छन् तिनीहरूले भन्दाखेरि अब चाहिँ सर सापट उधारो अथवा सुन चाँदी बेच्ने अथवा चाहिँ तपाईँको चाहिँ ऋण काट्ने इत्यादि गरेर धकेलिरहेका छन्। कतिपय मान्छेहरू त तपाईँको चाहिँ भोगै पनि परे, हैन, यहाँ काठमाडौँमा अथवा काठमाडौँको वरिपरिमा चाहिँ तपाईँको चाहिँ दिन गुजार्न नसकेर लकडाउनको बेलामा पनि मान्छे यहाँबाट अब सोलुखुम्बुबाट हिँडेर कैलाली पुगे, हैन, काठमाडौँबाट हिँडेर सप्तरी पुगे, हैन।
हजुर, हजुर हजुर, हजुर, ती दृश्यहरू हामीले देख्यौँ,
अब हैन। त्यसैले यहाँ तपाईँको जाने उनीहरू टिक्न पाएको भए, सकेको भए उनीहरू टिक्थे, तर उनीहरूसँग बचत भएन र भोकमरीमा पर्न थाले, त्यसैले उनीहरूले गए। तर त्यहाँ पनि कोही कमाएर चाहिँ थुपारिदिएको त छैन, त्यहाँ बचत त छैन। हो, यो एउटा कुरा। यो नेपालमा चाहिँ उद्योग धन्दा व्यापार व्यवसाय सब ठप्प र सरकारी र तपाईँको निजी क्षेत्रको पनि निर्माणका कामहरू जस्तो चाहिँ जलविद्युतका आयोजनाहरू, सडकका कुराहरू, घर निर्माणहरू त्यहाँ संलग्न थिए ज्याला मजदुरीमा, त्यो सबै काम रोकिएपछि ती सबै मान्छे अहिले बेरोजगार भए।
हजुर हजुर।
एउटा कुरा। दोस्रो कुरो तपाईँको चाहिँ वैदेशिक रोजगारीमा गएका हाम्रा नेपाली युवाहरू जो छन् होइन, अब यो चाहिँ भाइरसले त त्यहाँ ती सबै मुलुकहरूलाई चाहिँ प्रभावित गरेको छ, प्रभावित पारेको छ होइन।
हजुर हजुर के पनि फर्किनेवाला छन्। हजुर हो, त्यसले दुईटा असर पार्ने, एउटा रेमिटेन्स कम हुने भयो, अर्को हजुर
अब रेमिटेन्सको पार्ट छँदैछ हेर्नुहोस् है। अब त्यहाँ चाहिँ त्यहाँ पनि आर्थिक गतिविधिहरू सबै ठप्प भएपछि तिनीहरू बेरोजगार भए होइन।
हजुर हजुर हो,
उनीहरूमध्ये 4-5 लाख त हामी चाहिँ कुनै पनि टाइममा नेपाल फर्कन पाए हुन्थ्यो भनेर सम्बन्धित देशका हाम्रा राजदूतहरूलाई दबाब दिइरहेछन्।
फर्कँदैछन्। हजुर हजुर हजुर
तिनीहरू पनि कुनै न कुनै समयमा तिनीहरू आउँछन्, फर्कन्छन्।
हो हो
त्यसैले यो बाहिरबाट आउने 5-7 लाख, यहाँबाट चाहिँ 10-12 लाख मान्छे गरेर जम्मा जम्मी 20 लाख जति मान्छेहरू यो कोरोनाको कारणले जुन बेरोजगार हुन्छन्, त्यो बेरोजगारलाई केही चाहिँ तपाईँको बजेटले सम्बोधन नगरी कसले गर्ने होइन।
हजुर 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 पक्कै पनि पक्कै पनि हो, भएन भएन, राज्य हो, राज्य त अभिभावक हो।
भोकमरीमा परे मरे मर भन्नु त भएन होइन। राज्य हो, अभिभावक हो होइन, जिम्मेवारी त सरकारको, दायित्व सरकारको हो।
हजुर पक्कै पनि पक्कै, हजुर हजुर
त्यसैले उनीहरूलाई भुखमरीबाट बचाउने कसरी होइन, त्यो बारेमा एउटा चाहिँ व्यवहारिक चाहिँ पाइला चाल्नुपर्छ।
हजुर हजुर
अहिले सुविधा के छ भन्नुहुन्छ भने स्थानीय सरकार छ, त्यो शक्तिशाली सरकार छ, उनीहरू जनतासँग प्रत्यक्ष रूपमा सम्बन्धित छन् होइन।
हवस् हजुर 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 हजुर
केन्द्रीय सरकारले गर्ने गर्नुपर्ने काम केन्द्रीय सरकारले गरिदिने हो भने तिनीहरूलाई पर्याप्त बजेट दिने हो र चाहिँ तपाईँको चाहिँ खाद्य सामग्री लगायत अन्य सामग्री केन्द्रीय स्तरबाट चाहिँ तपाईँको सरकारले चाहिँ जम्मा गरेर अनि चाहिँ प्रदेश सरकार मार्फत त्यहाँ पुर्याउने ग्यारेन्टी गर्यो भनेदेखि चाहिँ भोकमरीबाट उनीहरूलाई बचाउन सकिन्छ।
हजुर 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 भन्नाले स्थानीय सरकारले व्यवस्थापन गर्छ गर्छ भन्ने।
गर्छ, उसले गर्छ त्यहाँ पर्याप्त, अथवा उसले काम लगाएर गर्छ कि होइन, अथवा चाहिँ तपाईँको बेरोजगार भत्ता दिएर गर्छ कि होइन, उसले व्यवस्था गर्छ।
हजुर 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 हजुर
तर के भने केन्द्रीय सरकारबाट चाहिँ तपाईँको एउटा मार्गदर्शन चाहिँ उनीहरूलाई पठाउनुपर्छ होइन, गर्नुपर्छ एउटा कुरा।
पठाउन आवश्यक छ।
र अर्को कुरो त्यो व्यवस्था नभइन्जेलसम्मको लागि मान्छे त खान नपाउने अवस्था छ होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि उनीहरूलाई राहतको कुरा चाहिँ, राहतको कुरामा पनि यही कुरा लागू हुन्छ कि केन्द्रीय सरकारले खाद्य संस्थान मार्फत हुन्छ कि साल्ट ट्रेडिङ मार्फत हुन्छ कि पर्याप्त मात्रामा तपाईँको खाद्यान्न कलेक्सन गर्ने, आयात गर्ने अथवा जे जे गर्नुपर्छ गर्ने होइन, त्यो गरेर 7वटा प्रदेशको चाहिँ तपाईँको सदरमुकाममा ल पर्याप्त स्टक राखिदिने होइन।
हजुर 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 हो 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 हजुर हजुर हजुर
र अनि चाहिँ प्रदेश सरकारले सबैलाई आफ्नो चाहिँ प्रदेशभित्रका जिल्लाका तपाईँको चाहिँ स्थानीय निकाय तहहरूलाई, सरकारहरूलाई जानकारी गराउने कि कोही चाहिँ खाद्यान्नको अभाव
हजुर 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 भन्नाले त्यो क्षेत्रमा बजेटले ध्यान दिनुपर्छ भन्ने यहाँको रह्यो।
दिनु पर्यो होइन, त्यो ध्यान दिनु पर्यो।
हजुर
अब तेस्रो कुरो चाहिँ के छ भन्नुहुन्छ भने डुब्न लागेको अर्थतन्त्रलाई जोगाउनु पर्यो होइन।
हो हजुर सर हजुर हजुर
जस्तै तपाईँको चाहिँ अहिले सबभन्दा बढी मर्कामा परेको चाहिँ क्षेत्र भनेको पर्यटन क्षेत्र हो होइन।
हजुर हजुर
यो सबभन्दा पहिले छोयो त्यसलाई र सबभन्दा पछि चाहिँ मात्रै त्यो यो चाहिँ जागरुक हुन सक्छ होइन।
हजुर हजुर हजुर
र यो लामो अवधि हुन्छ, मान्छेले भनिरहेको छ अब 2 वर्षसम्म विदेशी पर्यटक आउँदैनन् होइन।
हजुर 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 हो हो
अब अर्को एउटा चाहिँ यसमा झन् थप समस्या के हो भने नेपाल भ्रमण वर्ष 2020 भनेर हामीले जुन घोषणा गऱ्यौँ, तयारी गऱ्यौँ, देश विदेशमा त्यसको प्रचार प्रसार भयो।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ केही चाहिँ तपाईँको उद्यमीहरूले खरबौँ खरबौँ रुपियाँ ब्याङ्कहरूबाट लिएर तपाईँको चाहिँ टुरिस्ट स्तरका होटलहरू धमाधम बनाउन थाले होइन, बनाउन थाले।
हजुर हजुर
तर के भने उनीहरूले त्यो बनाउने काम चाहिँ सम्पन्न नहुँदै होइन बिचमा गएर चाहिँ यो चाहिँ लकडाउन गर्नुपर्ने अवस्था आयो, टुरिस्टहरू बन्द भए, टुरिस्टहरू बन्द भए होइन।
हजुर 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 हामी अलि छोट्याउनेतिर पनि जान्छौँ सर अब। हजुर हजुर
त्यसले गर्दाखेरि उनीहरूको त चाहिँ बेहाल भयो।
हजुर
त्यसैले जति पनि तपाईँको चाहिँ यो निजी क्षेत्रका आर्थिक गतिविधिहरू छन् तिनीहरूले ब्याङ्कबाट ऋण लिएर चाहिँ तपाईँको गरिरहेको छन् भने त्यो ब्याजमा उनीहरूलाई चाहिँ केही राहत दिनु पर्यो होइन।
हजुर हजुर
ब्याज उनीहरूले तिर्न सक्दैनन्, आम्दानी नै छैन, कसरी तिर्ने, एउटा कुरा। अर्को कुरो करमा पनि उनीहरूलाई केही छुट दिनु पर्यो है।
हजुर हजुर
र अनि केही ऋणले डुब्न लागेकाहरू छन् भनेदेखि उनीहरूलाई चाहिँ तपाईँको केही आर्थिक राहत पनि दिनु पर्यो। जस्तै तपाईँको चाहिँ तारे होटलहरू, टुर्स एन्ड ट्राभलहरू,
पक्कै पनि पक्कै पनि हजुर हजुर
अर्को साह्रै मर्कामा परेको यो हवाई सेवा पनि हो होइन, जहाँ आन्तरिक र चाहिँ अन्तर्राष्ट्रिय उडानहरू सबै बन्द भएका छन् होइन।
हजुर हजुर हजुर
अब अहिले मैले चाहिँ भर्खरै मात्रै हेरेको थिएँ कि चाहिँ
भनेपछि हजुरको छोटोमा भन्दा बजेटले पर्यटन क्षेत्रलाई पनि
पनि होइन, त्यसलाई सबभन्दा प्रमुख रूपमा पर्यटन क्षेत्रलाई इन्क्लुडिङ तपाईँको के भने यो हवाई सेवा समेत गरेर त्यसलाई जोगाउनु पर्यो, त्यसको निमित्त राहत दिनु पर्यो, त्यसमा ब्याज अनुदान दिनु पर्यो, ब्याजमा चाहिँ केही छुट दिनु पर्यो, करमा छुट दिनु पर्यो र आवश्यक चाहिँ पर्नेहरूलाई चाहिँ केही नगद अनुदान पनि दिएर उनीहरूलाई जीवित राख्नु पर्यो।
हजुर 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 हजुर। अब सरलाई मैले यो भनाइलाई धन्यवाद दिँदै अब लगभग हामी अन्तिममा गएका छौँ। अब हामीसँग 2-3 मिनट जति समय छ र मैले सरसँग समाजवाद उन्मुख अहिले यस व्याख्यातिर हामी जाँदैनौँ, पछि सरसँग फेरि बसेर हामी यसको बारेमा छलफल गर्छौँ। समाजवाद उन्मुख राज्य प्रणाली स्थापनाको लागि अहिले जुन यो प्रस्तुत हुने बजेटले कुन कुन क्षेत्रलाई के अरे महत्त्व दिनुपर्छ भन्ने सरको चाहिने सुझावयुक्त भनाइ छ। अलिक छोटोमा है सर,
अब संविधानमा समाजवाद उन्मुख चाहिँ अर्थतन्त्र त संविधानमा भनेकै छ।
सकेसम्म व्याख्या नआइदिए राम्रो हुन्थ्यो। हजुर हजुर
बजेट बनाउँदाखेरि यो कुरालाई चाहिँ मध्यनजर राख्नुपर्छ।
हजुर सर,
यो कुरालाई उपेक्षा गरेर अनदेखा गरेर चाहिँ कुनै पनि वर्षको बजेट बनाउनु हुँदैन, किनभने सरकार समाजवाद उन्मुख कसरी हुँदैछ भन्ने कुराको प्रतिबिम्ब भनेकै बजेटबाट आउनुपर्छ, होइन?
हजुर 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 हजुर। अनि यहाँको भनाइमा त्यो कुन कुन क्षेत्र हुन सक्छ, यो क्षेत्र जाँदा हुन्थ्यो कि भन्ने?
यसको निमित्त अब त्यो भनेको के भन्दाखेरि नि पहिले त चाहिँ सबैको चाहिँ आवासविहीन मान्छेहरू रहनु भएन, आवासमा हुनु दिनु पर्यो।
हजुर, आवास हुनु पर्यो। हजुर हजुर हजुर।
कुनै पनि तपाईँको चाहिँ यो परिवारका चाहिँ बच्चाहरू स्कुल चाहिँ नजाने, शिक्षामा ध्यान दिनु पर्यो र त्यो पनि सहज र चाहिँ सुलभ शिक्षा हुनु पर्यो।
शिक्षामा ध्यान दिनु पर्यो। हजुर हजुर हजुर।
र अर्को कुरो चाहिँ तपाईँको स्वास्थ्य उपचार उनीहरूले गर्न पाउनु ध्यान दिनु पर्यो।
अब स्वास्थ्यलाई ध्यान दिनु पर्यो। हजुर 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 सर।
र त्यसपछि चाहिँ तपाईँको चाहिँ रोजगारीका केही प्रत्याभूतिहरू पनि चाहिए, ठाउँमा हुनु पर्यो, होइन?
रोजगारी उत्पादन हुने ठाउँमा। हजुर हजुर सर।
उनीहरूलाई चाहिँ यो म चाहिँ सरकारले नै चाहिँ बेरोजगार चाहिँ भत्ता दिएर भन्दा पनि उनीहरूलाई चाहिँ तपाईँको रोजगारी सिर्जना गर्नु पर्यो, होइन?
हजुर हजुर। रोजगारी सिर्जना गर। हजुर सर। हजुर
यी चारवटा कुराहरू भए है।
हजुर हजुर हजुर
तपाईँको आवास दिनु पर्यो, तपाईँको शिक्षा दिनु पर्यो, स्वास्थ्य दिनु पर्यो, रोजगारी दिनु पर्यो र उत्पादनमा जोडेर रोजगारी चाहिँ आउनु पर्यो है।
हजुर। र उत्पादन। हजुर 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 सर।
यो कुराहरूलाई चाहिँ विशेष फोकस गरेर क्रमिक रूपमा हामी यो मुलुकमा आफ्नो निजी आवास नभएको मान्छे नहोस्, हामी यो देशमा स्कुल नजाने बच्चाहरू चाहिँ कोही नरहुन्, होइन?
फोकस गरेर। हजुर हजुर हजुर। नरहुन्। हजुर हजुर
यहाँ जाने उपचार गर्न नपाएको कोही बिरामी नहोस् र नमरोस् र सकेसम्म जाने बेरोजगार पनि कोही नरहोस्।
हजुर हजुर। नमरोस् बिमारी, उपचार गर। हजुर हजुर
यी आधारभूत कुराहरू हुन् र यी आधारभूत कुराहरूमा चाहिँ तपाईँको ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर। फोकस गरोस् भन्ने सरको पक्कै पनि यसको बारेमा हामी अलिकति समय लिएर सरसँग फेरि पछि विशेष यही समाजवाद उन्मुख जो राज्य प्रणालीमा जानको लागि पनि विस्तृत छलफल सरसँग गर्छौँ।
ठिक छ।
अहिले हामी सटिकमा गयौँ र यहाँ जस्तो व्यक्तित्व यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै जाँदै गर्दाखेरिमा यस मिथिला नेपाल टेलिभिजनलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ?
मेरो यसमा सन्देश के छ भने तपाईँहरूको प्राविधिक रूपमा यो टेलिभिजन चाहिँ ज्यादै माथिल्लो स्तरको मलाई चाहिँ लाग्यो है, लाग्यो।
सुझावमूलक। हजुर हजुर सर। हजुर सर। हजुर सर।
र यसको चाहिँ तपाईँको मार्केटिङ, प्रचार प्रसार र यसलाई यो टेलिभिजनलाई चाहिँ हाइलाइट गराउने अरू जे जे कुराहरू हुन्छन् त्यो कुराहरू चाहिँ तपाईँको मा अलि बढ्ता जोड दिनु पर्ला जस्तो लाग्छ।
हजुर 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 सर। हजुर
र अलि चाहिँ देशका राष्ट्रिय व्यक्तित्वहरूलाई
हजुर सर।
पनि यो टेलिभिजनसँग परिचित गराउनु पर्यो।
हजुर सर।
र यो मिथिला नेपाल टेलिभिजन भएको हुनाले यो टेलिभिजन मार्फत मलाई के लाग्छ भनेदेखि मधेस तराई हाम्रो चाहिँ प्यारो यो चाहिँ ठाउँ भएको हुनाले त्यहाँका जाने शीर्ष नेताहरू, त्यहाँका बुद्धिजीवीहरू, त्यहाँका तपाईँको चाहिँ बौद्धिक जमात, त्यहाँका अर्थशास्त्रीहरू, उनीहरूलाई पनि चाहिँ यहाँ लिएर आएर चाहिँ मधेसको समस्याको बारेमा अझ बढी चाहिँ नेपाली जनतालाई जानकारी गराउनु चाहिँ बेस हुन्छ जस्तो मलाई लाग्छ।
हजुर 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 हजुर। धन्यवाद सर, यहाँको सुझावलाई हामी मनन पक्कै पनि गर्नेछौँ। यस्तो व्यक्तित्व अहिले यो लकडाउनको बेलामा यहाँ आइदिनु भयो, हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आदरणीय दर्शक महानुभावहरू, डाक्टर गोविन्द बहादुर थापा जुन उहाँ एउटा अर्थ विश्लेषक हुनुहुन्छ, उहाँको आजको सुझावमूलक भनाइ यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूले हेरेर हामीलाई सुझाव दिनको लागि हार्दिक अनुरोध गर्दै हाम्रो यो सुझाव दिनको लागि यहाँहरू हाम्रो युट्युबमा जान सक्नुहुन्छ र युट्युबमा लाई सब्सक्राइब गर्दै कमेन्ट लेखिदिनु भयो भनेदेखि हामीले यहाँहरूका सुझावहरू मनन गर्न पाउने थियौँ भन्ने यहाँहरूलाई आग्रह रह्यो। त्यस्तै गरेर यो कार्यक्रममा हामीले फेसबुकमा पनि पठाउँछौँ, फेसबुकमा पनि यहाँहरूले सुझाव लेखिदिनुको लागि अनुरोध गर्दै फेरि म यस्ता दिग्गजहरू मार्फत विविध विषयहरूमा छलफल गर्ने बाचा गर्दै यहाँहरूसँग पुनः आउनेछु र अहिलेलाई म यहाँहरूबाट बिदा हुन्छु र खुसी रहनुहोस्, सुखी रहनुहोस् र शान्त रहनुहोस्। म फेरि यस्तै कार्यक्रममा फेरि भेटौँला। हस्त बिदा हुन्छु। धन्यवाद सबैलाई।